दर्शकवृन्द, आज फागुन 15 दुर्गा प्रसाईले तेस्रो जनआन्दोलन तोकेको दिन। हेर्नुहोस्, दुर्गा प्रसाई एकबिहानै सडकमा निस्किएका छन्। नेपालको पछिल्लो समयको राजनीतिबाट आजित भएका दुर्गा प्रसाई या आफ्नो व्यवसायमा पटक पटक ठक्कर खाँदा यो राज्य सत्ता र गणतन्त्र विरुद्ध नै उत्रिएका दुर्गा प्रसाईको पछिल्लो समयका अभिव्यक्ति निकै अराजक भनेर भन्ने गरिन्छ र आजको दिनमा नेपालमा ठुलै उथल पुथल ल्याउनको लागि दुर्गा प्रसाई सडकमा उत्रिएको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दुर्गा प्रसाई पछिल्लो समय जताततै समाचारको हेडलाइन र टाइटल बनेका छन्। उनलाई मेडिकल माफिया भन्नेहरू पनि आज उनकै तारिफ गर्न लालायित भएको समेत हामीले देख्ने गरेका छौँ। आजकै दिनबाट तेस्रो जनआन्दोलनको सुरुवात गर्ने दुर्गा प्रसाईको घोषणा समेत भएको तपाईहरूले देख्दै आउनु भएको छ। हेर्नुहोस् दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू जसले आज नेपाली जनता र युवाहरूलाई जुरुक जुरुक बनाइरहेका छन्। आउनुहोस्, भिडियो सुरु गरौँ।
दुर्गा प्रसाईको नेतृत्वमा यो अभियान अघि बढेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा यो आन्दोलनको अन्त्य हुन्छ, राजालाई राखिन्छ। भरिसके 15 देखि 16 देख्न नदिउँ, भएन 16बाट 16 देख्न नदिउँ। बङ्गलादेश स्टाइल। बालेनलाई रविलाई सिद्ध्याए, बालेनलाई सिद्ध्याउन खोज्दैछन्, मलाई सिद्ध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिद्ध्याउँदैछन्। म के भन्छु भने प्रचण्डलाई नि गणतन्त्र धरापमा पर भन्छ, यिनै डाकाले पारेको होइन। क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस्। दुर्गा प्रसाई बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो। म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँले पढेको इन्जिनियर, म त नपढेको मान्छे। रिस चाहिँ उस्ता उस्तै रहेछ। हेर्नुहोस् बङ्गलादेशमा दुई तिहाई होइन, ऊ त्यो त्यसको नाम के भन्छ, शेख हसिनाको हालत के भयो? हिजो तिनजना मिलेर बसेछन् हेर्नु त दाजुभाइ जस्तो गरेर। मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। 17,000 मान्छे मराउनेहरू दरबार बनाएर बसेका छन्। राजालाई पो धम्की दिन्छ हौ प्रचण्ड। यसको हिसाब किताब 15 गते पछाडिको जनविद्रोहले लिन्छ, लिन्छ। युगमा एउटा मान्छे जन्मिन्छ, त्यो युगमा पृथ्वीबहादुर पृथ्वी नारायण शाह जन्मिनु भएको थियो बडा महाराजतिर। यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुरको उत्पत्ति भएको रहेछ। आज दुर्गा प्रसाईको उत्पत्ति भएको छ। तपाईँहरूले साथ दिनुहोस्। त्यही दियो ज्वाला बनेर तीन कुनेमा पजारिँदैछ। कुरा कसरी जाने हो? म मरेको सुन्नुहुन्छ, म भागेको सुन्नु हुँदैन, म झुक्दिनँ। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज प्रचण्ड दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी हिजै पक्रिनलाई आदेश दिएको थियो अरे। आइज लैजा। 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ, अब छोड्नेवाला छैन। लखेट्ने कि नलखेट्ने तपाईँहरू? लखेट्ने होइन? प्रचण्डले नोएडामा बसेर नि राम्रै जिएल टल्काएर कपालमा यहाँ गरिबका छोराछोरी मराएर राजालाई फ्याँकेको थियो। तर दुर्गा प्रसाई यस्तो अर्ग्यानिक धरतीपुत्र हो, कालु पाण्डे जस्तै हो। पुलिस गल्ला नि दुर्गा प्रसाई गल्दैन, 1000 पल्ट थुनिन तयार छ। तपाईँहरूले उ त सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ। राजाको प्रजा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा। मारवाडीको इन्भर्टर बेच्न पाएन, मारवाडीको जेनेरेटर बेच्न पाएन, मारवाडीको 50 अर्ब रुपियाँ मिना गराउनको लागि, बिजुली बालेको पैसा मिना गराउनको लागि कुलमारले हार्नुपर्छ भनेको थियो। घाम जस्तै छर्लङ्ग भयो नि, भयो कि भएन भन्नुहोस् त। तपाईँको अगाडि परेको गोली दुर्गा प्रसाईले थाप्छ। म तपाईँका पार्टीहरू जस्तो तपाईँले राप्रपा नसम्झिनुहोस् मलाई। तपाईँले दरबार छोड्दै गर्दा को थियो तपाईँको सेनापति भन्दा रुक्माङ्गद कटवाल थियो। रुक्माङ्गद कटवाललाई कसले हुर्काएको थियो भन्दा तपाईँहरूले हुर्काएको थियो दरबारमा, दुर्गा प्रसाईले हुर्काएको थिएन भने मैले कुरा हो कि होइन भन्नुहोस्। राजाहरूले चलाइरहेको थियो होला, अलिकति टेक्निकल कुरो पुगेन, मिलेन होला, त्यसलाई मिलाएको भए हुन्थ्यो। राजालाई हटाएर हामीलाई त मारवाडीका हली बनाएको रहेछ। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा कपालमा जियल लगाएर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। मन्त्रालयहरू बनाउनलाई ललिता निवासको जग्गा राखेको, त्यो जग्गा खाए। नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। कम्बोडियामा लगानी युरोपियन युनियनको दलालीमा यो डलर खानेहरूले एउटा विज्ञप्ति निकालेको रहेछ क्या। राजाले गलत कदम चाले भनेर कनकमुनि दीक्षितदेखि यिनीहरूलाई पर्खिनुहोस् 15 गते पछाडि कसरी लखेट्दो रहेछ हाम्रो अभियानले। काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्।
अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर बिहाको मण्डप हेर्नुहोस्, केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले केही भए त भने केटा केटा बिहा गरेर पैसा खुवाउने हो यी कुकुरहरू। हट, यी नेता हुन्। हट, म देश जोगाउनेको सन्तान हो, तपाईँ देश बनाउनेको सन्तान हो। यो देशमा युरोपियन युनियनको दलाल गरेर क्रिस्चियनिटी फैलाएर 24,000 चर्च बनाउने मान्छे हो। यो व्यवस्था परिवर्तन गरौँ। यी यसरी लुट्या छन् नि। पृथ्वीनारायण शाहले आर्जेका मुलुकमा पहिलाको जन कमान्डर काङ्ग्रेसहरूले हजुर यो व्यवस्था फेर्नलाई बनारसमा पान खाएर पञ्चायती व्यवस्थाका लागि लडेका थिए राजा फ्याँक्नलाई। यी नेपालभित्रै बसेर लड्छ दुर्गा प्रसाई। सक्छौ, दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख, के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश जोडेको देशमा त्यही राजाको लिगेसी सन्तान ब्लडलाई लगेर राखेर यो व्यवस्था परिवर्तन गरेर सब कुछ गर्ने हो। गर र र र र र र कता कता जाने हो। कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई। हिजो पञ्चायती व्यवस्था, हिजो राज संस्था हुँदा मन्त्री हुने कमल दाई गणतन्त्रमा सबैभन्दा बढी 18 चोटि मन्त्री हुने। हिजो राजेन्द्र दाई राजाको पालामा सभापति हुनुहुन्थ्यो, माननीय हुनुभयो। गणतन्त्र भएपछि उहाँहरू नै मन्त्री हुनुभयो, म त होइन। मैले के भने म दुर्गा माताको भक्त हुँ सरकार, तपाईँ पाथीभर जानुहुन्छ, पाउपाथीभर जानुहुन्छ, जहाँ टाउको राखेर ढोग्नुहुन्छ, ती मन्दिरहरू, ती मन्दिरका मूर्तिहरू मैले विराजमान गराएका हुन्, ती माताहरूलाई मैले विराजमान गराएको। म ती माताको कसम खाएर भन्छु, तपाईँलाई दो बाटामा लगेर छोड्दिनँ। यहाँ माथि ल्याएर टावर बनाएको रहेछ। के टावर बनाएको? टावरमाथि धान फल्छ? दमकमा त्यस्तै भ्यू टावर बनाएको छ। अनि के भन्छ केपी ओली, यहाँ गिटी बेच्नेले कति पाए, बालुवा बेच्नेले कति पाए, मकै बेच्नेले कति पाए, दाल बेच्नेले कति पाए पो भन्छ। प्रधानमन्त्रीको बुद्धि कनक भन्ने मुनि दीक्षित म छोड्दिनँ भनेर मैले राजालाई भनिसकेपछि अलिकति राजा हाँस्नुभयो। त्यस पछाडि मैले हिँड्ने बेलामा उहाँलाई के भने दुर्गा माताको कसम तपाईँ आउनुहुन्छ कि हुँदैन भनेर यसरी समाएँ क्या राजालाई। ल म आउँछु आउँछु प्रसाईजी भन्नुभयो। या मैले तपाईँहरूलाई आज कहानी भन्नुपर्छ, अलिकति बुझाउनुपर्छ तपाईँहरू। त्यस पछाडि 28 गते भयो, 29 गते भयो, 30 गते भयो, 1 गते आयो। मैले 1 गते नै किन राखेको? फागुन 1 गते भनेको जनयुद्ध दिवस। त्यही जनयुद्ध दिवस, जनयुद्धको थालनीले राज संस्था पनि सिद्धियो, धर्म पनि सिद्धियो। त्यसको प्रतीकात्मक स्वरूप मैले राजालाई फागुन 1 गते मेचीको किनारमा लगेर दियो बाल्ने मैले सङ्कल्प गरेँ। त्यस पछाडि कुरा के भयो? त्यो कार्यक्रम रोक्नलाई एमाले लाग्यो, काङ्ग्रेस लाग्यो ठिक, माओवादी लाग्छ ठिक, तर त्यहाँ त राजेन्द्र लिङ्गदेनहरू राप्रपा नै लाग्यो। राजाको कार्यक्रम रोक्न राप्रपै लाग्यो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? लाग्यो। र दुर्गा प्रसाईकै नेतृत्वमा यो देश 20 वर्ष चल्छ। राजा र सर्वहारा वर्ग र भुइँ मान्छे नेपाली नागरिकका आँखाबाट झरेको आँसु थाप्न दुर्गा प्रसाई आएको। जस्तो सुकै रिक्स मोल्नु परोस्, जस्तो सुकै जहाँ लगेर झुन्डिनु परोस्, म झुन्डिन तयार छु। मलाई जतिखेर पनि पक्र, मेरो पनि सब कुछ थियो, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, सबै थियो। मलाई आफ्नो ऋण तिर्न हुन्छ। ए बाबा मैले ऋण तिरिरहेको थिएँ त, ऋण नतिरेको भए मेरो सिआइसीमा आउँथ्यो, 35 दिन आउँथ्यो। अस्ति मलाई लगेर काँक्रा कुरुको पारेर थुनिहाल्थेँ नि। मैले ब्याज तिरेको छु, सबै कुरा गरेको छु, जम्मै गरेको छु। म त अरूलाई बचाउनै हिँडेको बाबा। मेरो त अब होटलको लागि लोन लिएको होटलले तिर्छ, स्कुलको लागि लिएको स्कुलले तिर्छ, हस्पिटलको लागि लिएको हस्पिटलले तिर्छ। मैले के खाएर नामै डान्स गरेर हिँडेको छु र खाइदिएँ क्या? म त्यस्तो ठग पनि होइन। लघुवित्त कसको मारवाडीको, सहकारी कसको मारवाडीको, फाइनान्स कसको मारवाडीको, डेभलपमेन्ट ब्याङ्क कसको मारवाडीको, ब्याङ्क कसको मारवाडीको, इन्सुरेन्स कसको मारवाडीको। देश चाहिँ हाम्रो है। फेरि कस्तो मिलेको छ हेर्नु त, गजबको कुरा। अनि यिनलाई साथ दिने को? आराध्य देव पशुपतिनाथको जग्गा। यहाँ बालेनलाई पनि बलि चढाउँछन् है भनेको अस्ति चढाए कि चढाएनन्? बाल मन्दिर हेर्नुहोस्, राजा महेन्द्रले अनाथ बाल बच्चाहरूलाई राख्नलाई बनाएको बाल मन्दिर आज त्यहाँ विशाल ग्रुपको एलिट वर्गहरू पढ्ने स्कुल बनाएको छ। त्यहाँ एउटा राई स्कुल छ, एउटा बृहस्पति स्कुल छ। 129 रोपनी जग्गा बाल मन्दिरको जग्गा हो बाबा, त्यो खाए मारवाडीले। हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई। र मलाई के भनेको थियो मारवाडीहरूले पनि, तेरो सम्पूर्ण ऋण हामी तिर्दिन्छौँ, यो आन्दोलन छोड्दे भनेर भनेको थियो। यहाँ मनोकामना साला साँची राखेर भन्दै मैले हुँदैन भने, तिमीहरू मेरो देशमा बसेर मेरा दाजुभाइ बेचेर ऋण तिर्दिने मेरो, तिमीहरू नालायकहरू भनेको मैले। क्रिस्चियनहरूको इपी सेन्टर बनाउने मान्छे कनकमुनि दीक्षित भनेको नाइके हो, नाइके। हिजो लखेटे कि लखेटेनन्?
म जस्तो छ नि मलाई लडाएर अहिले चिर्नुभयो भने भित्र पनि त्यस्तै छ। कुरा बुझ्नुभयो कि? म दुर्गा माताको कसम खाएर हिँडेको पाथिभराको, अस्ति गएर गङ्गामा नुहाएर आएको छु, आज पनि मनोकामनामा शक्ति मागेको छु। म तपाईँहरूबाट टाढा छैन। दुर्गा प्रसाई भागेको सुन्नु हुँदैन, बरु मरेको सुन्नुहुन्छ तपाईँहरूले। हामीले 15 दिन दोकान बन्द गरिदिउँ त हामीले लडाइँ नै लड्नु पर्दैन। ट्याक्स नतिरौँ त 15 दिन बन्द गरिदिउँ न, बाटो बन्द गरिदिउँ, ट्याक्सीवालाले ट्याक्सी नचलाउँ, बसवालाले बस नचलाउँ, कोहीसँग लडाइँ नै गर्नु पर्दैन। के को यहाँ शहादत र फादत त के को यहाँ कोहीसँग केही गर्नै पर्दैन। आज राजा बोल्ने दिन, दुर्गा प्रसाई विद्रोही हुने दिन, तपाईँहरू कराउने दिन कसले ल्याएको? यिनी डाकाले ल्याएको होइन? अनि हामीलाई दोष लाउने। अरू कुरा त म के भन्नु, मैले पटक पटक 10 वर्षदेखि भन्दै आएको कुरा आज छर्लङ्ग पुगे, घाम जस्तै छर्लङ्ग भयो नि, भयो कि भएन भन्नुहोस् त। हामीलाई कस्तो बनाएको रहेछ भन्दाखेरि हेर्नुहोस् त, कालु पाण्डे एउटा योद्धा महाराज धीराज पृथ्वीनारायण शाहका यो काठमाडौँको लडाइँमा उहाँले भनौँ न उहाँको मृत्यु भयो। त्यस पछाडि मेरो समाधि ल्याएर यहाँ राखिदिनु भन्नुभयो। त्यहाँ आएर आज हामीले शक्ति माग्दै गर्दा यो एउटा यति ऐतिहासिक ठाउँ, त्यस्तो दुःख गरेको मुलुक राजाहरूले चलाइरहेको थियो होला, अलिकति टेक्निकल कुरो पुगेन, मिलेन होला, त्यसलाई मिलाएको भए हुन्थ्यो। तर आज राजालाई हटाएर हामीलाई त मारवाडीका हली बनाएको रहेछ, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् त, तपाईँहरूलाई म सिम्पल कुरा भन्छु, मैले पटक पटक भनेको थिएँ, लघुवित्त कसको मारवाडीको, सहकारी कसको मारवाडीको, फाइनान्स कसको मारवाडीको, डेभलपमेन्ट ब्याङ्क कसको मारवाडीको, ब्याङ्क कसको मारवाडीको, इन्सुरेन्स कसको मारवाडीको, रिइन्सुरेन्स कसको मारवाडीको, हस्पिटल होइन भन्दैछु पर्खिँदैन होइन। तपाईँको विदेश गएर खाडी गएर 50 डिग्रीको तातोमा कस्तो छ भने त्यहाँ 150 तला 130 तलामा चमेरो झुनिए जस्तो गरेर हाम्रा नेपाली डोरीमा झुनिएर भित्तो पुस्छन्, सिसा पुछेर दुःख गरेर 20,000 30,000 पठाएको पैसो त्यो कसको? मारवाडीको। देश चाहिँ हाम्रो है, फेरि ब्याङ्क कसको? मारवाडीको। हेर्नुहोस् त के कस्तो मिलेको छ, हेर्नु त, गजबको कुरा। यो कुरा कसैले बुझाइँदैन। अनि यिनलाई साथ दिने को हो? त्यो सिंहदरबार छ नि, चन्द्र शमशेरले बनाएको सिंहदरबार, त्यो हाम्रो प्रधानमन्त्रीको होइन नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको। त्यहाँ प्रधानमन्त्री बस्दैन, मारवाडीको सिओ बस्छ। त्यही भएर हिजो कुलमानलाई हटायो नि त। मारवाडीको इन्भर्टर बेच्न पाएन, मारवाडीको जेनेरेटर बेच्न पाएन, मारवाडीको 50 अर्ब रुपियाँ मिना गराउनको लागि, बिजुली बालेको पैसा मिना गराउनको लागि। हेर्नुहोस् मैले के भनेको थियो, कुलमानलाई एक दिन लखेट्छन्, कुलमानले हार्नुपर्छ भनेको थियो, हिजो लखेटे कि लखेटेनन्? कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् है भनेको अस्ति चढाए कि चढाएनन्? बाल मन्दिर हेर्नुहोस्, राजा महेन्द्रले अनाथ बालबच्चाहरूलाई राख्नलाई बनाएको बाल मन्दिर आज त्यहाँ विशाल ग्रुपको एकदम एलिट वर्गहरू पढ्ने स्कुल बनाएको छ। त्यहाँ एउटा राई स्कुल छ, एउटा बृहस्पति स्कुल छ। त्यहाँ 129 रोपनी जग्गा बाल मन्दिरको जग्गा हो बाबा, त्यो खाए मारवाडीले। कुरो बुझ्नुभयो? यो कुरो हेर्नुहोस्, राजा महेन्द्रले मन्त्रालयहरू बनाउनलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ललिता निवासको जग्गा राखेको, त्यो जग्गा खाए। नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। कम्बोडियामा लगानी, यो देशमा तपाईँको युरोपियन युनियनको दलालीमा आज मैले राजाले गलत कदम चाले भनेर कनकमुनि दीक्षितदेखि यो डलर खानेहरूले एउटा विज्ञप्ति निकालेको रहेछ क्या। यिनीहरूलाई पर्खिनुहोस्, 15 गते पछाडि कसरी लखेट्दो रहेछ हाम्रो अभियानले, कसरी कनक भन्ने मुनि दीक्षित यो देशमा युरोपियन युनियनको दलाल गरेर क्रिस्चियनिटी फैलाएर यो देशको उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर 24,000 चर्च बनाउने मान्छे हो र क्रिस्चियनहरूको इपी सेन्टर बनाउने मान्छे।
कनकमुनि दीक्षित भनेको नाइके हो, नाइके। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनेको थिएँ, हेर्नुहोस् यी तपाईँहरूको अहिले समस्या आयो, सुरुङ मार्ग बन्यो, विकास हुनुपर्छ। तर सुरुङ मार्ग बन्दै गर्दाखेरि यहाँका मान्छेलाई काका कुकुल त बनाउनु हुँदैन नि त, हुन्छ त? भनेपछि पहिला यहाँ खानेपानीको व्यवस्था गर्नुपर्छ कि पर्दैन? यो सुरुङ मार्ग बन्दाखेरि यो चिज बिग्रिन्छ, त्यसको व्यवस्थापन पहिला गर्नुपर्छ कि पर्दैन? यहाँ माथि ल्याएर टावर बनाएको रहेछ। यो टावरमाथि के टावर बनाएको? दमकमा त्यस्तै भ्यू टावर बनाएको छ। अनि के भन्छ केपी ओली, टावरमाथि धान फल्छ? यहाँ गिटी बेच्नेले कति पाए, बालुवा बेच्नेले कति पाए, मकै बेच्नेले कति पाए, दाल बेच्नेले कति पाए पो भन्छ। प्रधानमन्त्रीको बुद्धि। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यो व्यवस्थापन, हरेक कुराको व्यवस्थापन हेर्नुहोस्। हामीले हाम्रो अभियानका खाका कस्ता छन्। मैले पुलिसका साथीहरूलाई भन्छु, मलाई अस्ति लगेर थुन्या बेलामा पुलिसहरू यत्र यत्र किताब पढ्दै थिए, यहाँ भन्नै पर्यो के पढेको साथी हो भनेको, म त लोकसेवाको लागि भिड्नलाई पढ्दैछन् होला साथीहरू, अलि पुलिस सिपाहीबाट हल्लार हुन, हल्लारबाट असही इन्सपेक्टर हुनलाई पढ्दै होलान् भनेको होइन दाइ, यहाँ त कोरियन भाषा सिक्दैछौँ। मारवाडीलाई सम्पत्ति जति खुवाएर अहिले कोरियन भाषा सिक्दै रहेछन्। हेर्नुहोस् त, अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने 18 वर्ष जागिर गरिसकेपछि, उमेर सकिएपछि त्यो मान्छेले पेन्सन पाउनुपर्छ कि पर्दैन राम्रोसँगले? यही देशमा वातावरण हुनुपर्छ कि पर्दैन काम गर्ने? अनि उसले कहाँ पाउने भयो? साउदीको भिसा, कोरियाको भिसा, उसको पेन्सन भनेको। यस्तो पनि हुन्छ। मैले के भनेको भने यो व्यवस्था परिवर्तन गरौँ। यी यसरी लुट्या छन् नि। पृथ्वीनारायण शाहले आर्जेका मुलुकमा यहाँ माथि नन्दकिशोर पुन भन्ने, पासाङ भन्ने पहिलाको जन कमान्डर, ज्यानमाराहरू 17,000 मान्छे मराउनेहरू यहाँ आएर दरबार बनाएर बसेका छन्। यसको हिसाब किताब 15 गते पछाडिको जनविद्रोहले लिन्छ। र तपाईँहरूलाई म एउटा कुरा अब धेर भन्दिनँ, काङ्ग्रेसहरूले हजुर यो व्यवस्था फेर्नलाई बनारसमा पान खाएर बनारसमा लुकेर बसेर यो व्यवस्थाको लागि लडेका थिए, पञ्चायती व्यवस्थाको लागि लडेका थिए राजा फ्याँक्नलाई। कम्युनिस्टहरूले 2028 सालमा झापाका उद्योगपति, नेपाली उद्योगपतिलाई मारेर काम सुरु गरेका थिए र बाहिर बनारसमा बसेर। प्रचण्डले नोएडामा बसेर नि राम्रै जिएल टल्काएर कपालमा यहाँ गरिबका छोराछोरी मराएर यो जनयुद्ध हाँकेर राजालाई फ्याँकेको थियो। तर दुर्गा प्रसाई यस्तो अर्ग्यानिक धरतीपुत्र हो, कालु पाण्डे जस्तै हो, बुझ्नुभयो? यी पुलिस गल्लान्, दुर्गा प्रसाई गल्दैन, 1000 पल्ट थुनिन तयार छ। यी नेपालभित्रै बसेर लड्छ दुर्गा प्रसाई, यी नेपालभित्रै बसेर सक्छौ, दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। ला भने मेरो अगाडि पऱ्यो भने त नि, मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी। त्यसले गर्दाखेरि यिनलाई 15 गते पछाडि लखेट्ने कि नलखेट्ने? तपाईँहरू लखेट्ने होइन? त्यस कारणले गर्दाखेरि यो 15 गते भनेको नेपालीहरूले नेपाल खोज्ने हो। कालु पाण्डे जस्ता वीर सपुतहरूले, योद्धाहरूले जोडेको देश, बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश जोडेको देशमा फेरि त्यही राजाको लिगेसी सन्तान ब्लडलाई लगेर राखेर यो व्यवस्था परिवर्तन गरेर सब कुछ गर्ने हो।
विदेशमा गएका नेपालीहरूलाई सबै नेपालमा आउने वातावरण दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईको नेतृत्वमा यो अभियान अघि बढेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा यो आन्दोलनको अन्त्य हुन्छ, राजालाई राखिन्छ र दुर्गा प्रसाईकै नेतृत्वमा यो देश 20 वर्ष चल्छ। यो कुरा लेखेर राख्नुहोस्। 20 वर्ष म कमाउन आएको होइन, म पैसा नभएर भोट माग्न आएको होइन, म भोट माग्दिनँ, मलाई चाहिँदैन केही पनि। र मैले अघि पनि भने, राजा र सर्वहारा वर्ग र भुइँ मान्छे नेपाली नागरिकका आँखाबाट झरेको आँसु थाप्न दुर्गा प्रसाई आएको। जस्तो सुकै रिक्स मोल्नु परोस्, जस्तो सुकै जहाँ लगेर झुनिनु परोस्, म झुनिन तयार छु। मैले भने त मलाई जतिखेर पनि पक्ड, हिजै पक्रिनलाई आदेश दिएको थियो अरे, आइज लैजा भाइ, अहिले जाँदा जति पक्रिन्छ लैजा, म भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, म यिनीहरूलाई लखेट्न जन्मेको हो, यिनीहरूलाई सिद्ध्याउन जन्मेको हो। त्यसले गर्दाखेरि तपाईँहरूले दोस्रो कालु पाण्डे भेटाउनु भएको छ। म यहाँ आएर बोल्दैछु, तपाईँहरू साथ दिने कि नदिने? तपाईँहरूले साथ दिनु भएन भने नि तपाईँहरूका नाति तपाईँहरूले खेलाउन पाउनु हुँदैन नि, तपाईँहरूका छोराछोरी तपाईँहरूको क्रिया हुँदैन नि, तपाईँहरूको लास मुर्दा घरमा हुन्छ, तपाईँको छोरो आउँदाखेरि तपाईँको लास कुहिसकेको हुन्छ, मलामी पाइँदैन। त्यसले गर्दाखेरि सब कुरा छोडेर यो तस्करहरू खेद्ने काम गरौँ। पहिला साथ दिने कि नदिने? बुझ्नुभयो के कुरो? म यहाँ अरूको जस्तो ढाँट्न छल्न म गर्न आएको होइन। मेरो पनि सब कुछ थियो, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, सबै थियो। मलाई आफ्नो ऋण तिर्न हुन्छ। ए बाबा, मैले ऋण तिरिरहेको थिएँ त, ऋण नतिरेको भए मेरो सिआइसीमा आउँथ्यो, 35 दिन आउँथ्यो। अस्ति मलाई लगेर काँक्रा कुरुको पारेर थुनिहाल्थेँ नि। मैले ब्याज तिरेको छु, सबै कुरा गरेको छु, जम्मै गरेको छु। म त अरूलाई बचाउनै हिँडेको बाबा। मेरो त अब होटलको लागि लोन लिएको होटलले तिर्छ, स्कुलको लागि लिएको स्कुलले तिर्छ, हस्पिटलको लागि लिएको हस्पिटलले तिर्छ। मैले के खाएर नामेर डान्स गरेर हिँडेको छु र? मैले सहकारीको पैसा जस्तो नि धितो नराखिकन मकै बाटोमा बसेर मकै पोलेका मान्छेका सागाका मुठा बेचेका पैसा खाइदिए हो नेताहरूले, खाइदिए क्या। मैले त त्यस्तो गरेको होइन, म त्यस्तो ठग पनि होइन। मेरो जस्तो छ नि मलाई लडाएर अहिले चिर्नुभयो भने भित्र पनि त्यस्तै छ। कुरा बुझ्नुभयो कि? म दुर्गा माताको कसम खाएर हिँडेको पाथिभराको, अस्ति गएर गङ्गामा नुहाएर आएको छु। कुरा बुझ्नुभयो कि? आज पनि मनोकामनामा शक्ति मागेको छु। तपाईँहरूले 15 गतेदेखि फेरि भरिसके 15देखि 16 देख्न नदिउँ, हो कि होइन? भएन 16बाट 16 देख्न नदिउँ, बङ्गलादेश स्टाइल गर र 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 कता कता जाने हो, कसरी जाने हो, के भन्दैछ? के को यिनीहरूसँग छैनन्, यिनीहरूसँग छैनन्। को युवा सङ्घको भनेको उहिले युवा सङ्घको नाइके बैठीको नि। त्यो मैले केही गर्नु पर्दैन, ऊ जति नाचे पनि म हिँड्दाखेरि काम पुग्छ। हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी हो। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई। ल आज भेला भइदिनु हो। अब यो घाममा तपाईँहरूलाई किन धेरै अल्मलाउने, अरू पनि तपाईँहरूले सुनिहाल्नुहुन्छ भोलि पर्सि। म तपाईँहरूबाट टाढा छैन। दुर्गा प्रसाई भागेको सुन्नु हुँदैन, बरु मरेको सुन्नुहुन्छ तपाईँहरूले। म मरेको सुन्नुहुन्छ, म भागेको सुन्नु हुँदैन। म झुक्दिनँ। र मलाई के भनेको थियो मारवाडीहरूले पनि, तेरो सम्पूर्ण ऋण हामी तिर्दिन्छौँ, यो आन्दोलन छोड्दे भनेर भनेको थियो। यहाँ मनोकामना सल्लाह साँची राखेर भन्दैछु, मलाई अफर आए, मैले हुँदैन भने मेरो प्रोजेक्टले तिर्छ, मेरो नातिले ऋण तिर्छ। तिमीहरू मेरो देशमा बसेर मेरा दाजुभाइ बेचेर ऋण तिर्दिने मेरो, तिमीहरू नालायकहरू भनेको मैले। त्यसले गर्दाखेरि यो धरतीले एउटा सच्चा सपुत पाएको छ, त्यो सपुतलाई सहयोग गर्नुहोस्, त्यो धरतीपुत्रलाई सहयोग गर्नुहोस्। त्यो भन्दै भेला भइदिनु भयो। छोटो समयमा यति आयोजना गरिदिनु भएकोमा हाम्रो नातिलाई, हाम्रो बाबाजीलाई, सबैलाई धन्यवाद छ र आइदिनु भयो, मेरा यति कुरा राख्ने मौका दिनुभयो, सबैलाई नमस्ते छ, धन्यवाद छ। 15 गते तिनकुनेमा भेट्ने, तर अब यताको जाँदाखेरि कति जाँदो रहेछ अब हेरौँ। घर चाबी बन्द गरेर, दोकान बन्द गरेर हामीले 15 दिन दोकान बन्द गरिदिउँ त हामीले लडाइँ नै लड्नु पर्दैन। ट्याक्स नतिरौँ त 15 दिन बन्द गरिदिउँ न, बाटो बन्द गरिदिउँ, ट्याक्सीवालाले ट्याक्सी नचलाउँ, बसवालाले बस नचलाउँ, कोहीसँग लडाइँ नै गर्नु पर्दैन।
के को यहाँ शाहदत्त र फादत्त, के को यहाँ कोहीसँग केही गर्नै पर्दैन। हेर्नुहोस्, बङ्गलादेशमा 2/3 होइन, 223 सिट, 270 सिटमा 223 सिट ल्याएको ऊ त्यो, त्यसको नाम के भन्छ, शेख हसिनाको हालत के भयो? यिनीहरूलाई त, यिनीहरू अहिले सबैजना हिजो 3जना मिलेर बसेछन् हेर्नु त, दाजुभाइ जस्तो गरेर ट्याक्क मिलेर राजालाई पो धम्की दिन्छ हौ प्रचण्ड। के हो, कुन हैसियतको मान्छे प्रचण्ड, केपी ओली? म के भन्छु भने प्रचण्डलाई नि मलाई चाहिँ धम्की देऊ न, मलाई पनि मिल परेन। हाम्रो पिडिएफको महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ धम्की दिँदाखेरि हुन्छ क्या दानबहादुरलाई? हामीलाई पनि सुहाउँदैन क्या। गणतन्त्र धरापमा पर भन्छ, हामीले पारिदिएको कि उसले पारेको? यिनै डाकाले पारेको होइन? हामीले गणतन्त्र ल्याएर जिम्मा लगाएको होइन यिनीहरूलाई? आज राजा बोल्ने दिन, दुर्गा प्रसाई विद्रोही हुने दिन, तपाईँहरू कराउने दिन कसले ल्याएको? यिनै डाकाले ल्याएको होइन? अनि हामीलाई दोष लाउने? ल त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। यस्तो चर्को घाममा पनि हामीलाई आफ्नो साथ।
र राजाले गएर त दियो बालिदिनु भयो। राजा त्यतिखेर सार्वजनिक कार्यक्रममा जानुभएको थिएन। त्यस पछाडि दुर्गा प्रसाईले के गर्छ बा छोड्छ कि, एफिलिएसन पो आएपछि मलाई लगेर दोबाटामा छोड्छ कि भन्ने थियो। मैले एफिलिएसन पनि आयो, विद्यार्थी पनि पढाएँ, सबै कुरा भयो। तर मैले एफिलिएसन आएपछि चर्लक्क छोरालाई जिम्मा लगाइदिएर ल है म अब निस्केँ। नागरिक र यी रुँदै गरेका नागरिक र रुँदै गरेका राजाका आँसु थाप्न भनेर म निस्केँ। छोरा अब व्यवहार तैँले हेर, मैले यहाँसम्म ल्याइदिएँ भनेर म निस्केर जब हिँडेँ त्यहाँबाट राजाले पनि मलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म राजा बेचेर धर्म बेचेर खानेको सन्तान होइन। मलाई खान पुग्छ, लाउन पुग्छ। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पच्दैन। म अघि पहिचानवादी साथीहरूलाई पनि भन्छु, न्याय समुदायका साथीहरूलाई पनि भन्छु, मेरो न्याय राज्य भन्नुहुन्छ, धनीपुर्जा जति मारवाडीको हातमा छ, के को तपाईँहरूको राज्य? के को राज्य? कुन राज्यमा हुनुहुन्छ मारवाडीको धनीपुर्जा छ? न्याय साथीहरू त यहीँ हुनुहुन्छ, सञ्चिता यहाँ हाम्रो बुहारी हुनुहुन्छ, रञ्जिता। धनीपुर्जा जति मारवाडीको हिजो हेर्नु भएन, बिजुलीको पैसा तिर्नुपर्छ 52 अर्ब। मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर, उठाउँछन् भनेर हिजो कुलमानलाई बलि चढाइयो। बुझ्नुभयो? कुलमानको हिस्ट्री, कुलमानको के, कुलमानको भोलि पर्सि आउला, तर यथार्थ चित्रण त त्यो हो नि। यथार्थ चित्रण के हो भने मैले के भनेको थिएँ? सबैले बालेन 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 भने हाम्रो बालेन भाइलाई, मेयरलाई। बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो, लेख्नु हुँदै थियो। उहाँ चाहिँ म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँ अलि पढेको इन्जिनियर, म त नपढेको मान्छे, म त 8 क्लास मात्रै पढेको, अब मलाई लेख्न आउँदैन। उहाँलाई लेख्न आउँछ, मलाई लेख्न आउँदैन, फरक त्यहाँ छ। रिस चाहिँ उस्ता उस्तै रहेछ, कुरा बुझ्नु भएन? मैले के भनेको थिएँ भने बालेनलाई पनि बलि चढाउँछन् है पशुपतिको जग्गामा भनेको थियो। अस्ति उच्च अदालत पाटनले मारवाडीलाई नै चलाउने दिने भनेर बालेनलाई बलि चढायो होइन? हो, देश कसले चलाएको रहेछ? मारवाडीले। तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो।
र म अन्तिममा के भन्छु भने उहाँहरूलाई जनता अप्ठ्यारोमा परेका छन्, तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्, साथ दिनुहोस्। म यति मात्रै भन्छु, तपाईँहरूले पुण्य पाउनुहुन्छ। म अहिलेका प्रधान सेनापति समथिङ सिगदेलजी हुनुहुन्छ, मैले छेउबाट त देखेको छैन। तपाईँले पुण्य कमाउनुहुन्छ। यो जुनीमा तपाईँले राम्रो काम गर्नु भने तपाईँका नातिले सुख पाउँछ। म चिफ साहबलाई त्यो भन्छु, चिफ साहबलाई त्यो भन्छु, किनभने मेरा हजुरबाबुले हिजो राम्रो काम गरेका थियो नि, आज हामीले पनि राम्रो काम गरेर हिँड्न पाएका छौँ। हामी नागरिक बचाउन हिँडेका छौँ, नागरिक मार्न होइन। हामी नागरिक मार्न चाहन्नौँ। हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो क्याथोलिकहरू के भनेर हाँसेर बसेका थिए? क्याथोलिकहरू हिन्दू धर्मीमाहरूलाई मार्दै गर्दाखेरि क्याथोलिकहरू हामीलाई केही गरेन भनेर भने। त्यहाँबाट मुस्लिमलाई मार्न थालेपछि मुस्लिमहरू हामीलाई त होइन भनेर केही भएन भनेर मान्न थाले। गर्दै भएर क्याथोलिकलाई नै हान्न थालेपछि अनि क्याथोलिकलाई बचाउन कोही आएको थिएन। त्यो कथा बन्दैछ अहिले प्रचण्डको पनि। प्रचण्डलाई, बालेनलाई, रविलाई सिद्ध्याए, बालेनलाई सिद्ध्याउन खोज्दैछन्, मलाई सिद्ध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिद्ध्याउँदैछन्। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले म जस्ता योद्धा थियौँ हो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने। मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मान्छे हिँड्या हिँडेछन्। कहाँ हिँडेको काठमाडौँ, कहाँ हिँडेको जनविद्रोह? यिनीहरूले के सोचेको छ थाहा छ? 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन, अब छोड्नेवाला छैन। किन छोड्नेवाला छैन भने म नेपालभित्र नेपाली बसेको हेर्न चाहन्छु। म नेपालभित्र नेपालीका आँखाबाट झरेको आँसु पुस्न चाहन्छु। आज तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूले सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने के हो थाहा छ? हाम्रा नेपाली दाजुभाइ 50 डिग्रीको तातोमा गएर चमेरो जस्तो भित्तामा, घरका भित्तामा झुन्डिएर सिसा पुसेर पठाएको पैसा आज सिधै रेमिटेन्स मारवाडीकामा जान्छ, त्यो पैसा सिधै बाहिर जान्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आज हाम्रा नेपाली हिजो 2 कट्ठा 4 कट्ठा 1 बिघा भए पनि जग्गा थियो, आज हाम्रा नेपाली जग्गा सिद्धिँदै जाने, सुकुम्बासी हुँदै जाने, मारवाडीहरू ठुल्ठुला अल्गा घर बनाएर हाम्रो सम्पत्ति लुटेर, हाम्रो सम्पत्ति लुटेर अनि हामीलाई हली बनाउने। थाहा पाउनुभयो नि तपाईँहरूले। अनि कोही के भन्छन्, पर्दा भयो अरे। ए बाबा, राजाको पर्दा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा, हो कि होइन? म त पर्जै हुन मलाई मन पर्यो, मलाई पर्जै सही, तर म मारवाडीको गुलाम हुन्न, म मारवाडीको गुलाम हुन्न, म मारवाडीको बहादुर हुन्न। मैले यो आन्दोलन त्यत्तिकै गरेको होइन, तपाईँहरू बुझ्नुहोस्। यिनीहरू गल्छन्, म गल्दिनँ। मैले गल्नलाई गरेकै होइन यो आन्दोलन। मलाई थुन्ने मान्छे थुन, किनभने 2028 सालमा केपी ओलीलाई चेतना होस्, प्रचण्डलाई चेतना होस्, काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसलाई चेतना होस्, केपी ओलीहरूले 2028 सालमा झापाका उद्योगपतिहरूलाई काटेर कम्युनिस्टको नाममा बनारस बसेर यहाँ अरू मान्छे भिडाएर उद्योगपति काटेर कम्युनिस्ट बनेका हुन्। यो कुरा एक्का रहोस्। काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा बियर खाँदै, रक्सी खाँदै, हुस्की खाँदै हिजो साधारण वासा खान नसक्ने हैसियतका लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा जेलमा कपाल लगाएर, कपालमा जेल लगाएर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हेर्नु न। केही साथीहरू यहाँ मलाई अस्ति एउटा रहेछ एकजना समथिङ के हो घाँटीमा बाँधेको छ राम्रै साङ्लो बाँधेर, दुर्गा प्रसाईका स्वास्नी श्रीमती 8 क्लास पढेको हुन्थ्यो, ऊ 16 क्लास पढेको होला, म त 8 पढेको। अनि दुर्गा प्रसाईको स्वास्नी छोराछोरी छन् आन्दोलनमा, त उहाँले पनि सँगै साङ्लीमा आफ्नो छोराछोरी बाँधेर ल्याउनु होइन, आफ्नो आन्दोलन गर्नु नि, किन अर्काको तर्क गर्नु होइन। उहाँलाई चित्त केमा बुझेको छैन, उहाँले गर्नु आन्दोलन, तर अर्कालाई नाम तोकी तोकी अनि हामी दलित, हामी दलित। युरोपियन युनियनको फन्डामा युएसआइडीको पैसा खाएर गलामा साङ्ली लगाएर, गलामा जन्जिर लगाएर हिँड्ने, हेर्नुहोस् नाटक। तपाईँलाई अर्को खतरा कुरो, यहाँ कति शुद्ध भएको रहेछ मुलुक भनेदेखि युएसआइडीको पैसा खाएर विश्व ब्याङ्कले पनि लगानी गर्न थालेछ। म त भन्न पनि अप्ठ्यारो लाग्छ, त्यस्तो पैसा पनि खाएछन् प्रचण्ड, केपी ओली, राजेन्द्र लिङ्गदेन, यी सबैले। सबैले के रहेछ भन्दाखेरि नि केटाले केटासँग बिहा गर्ने, केटीले केटीसँग बिहा गर्ने। ल हेर्नुहोस् त, समलिङ्गी बिहा। अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर, बिहाको मण्डप हेर्नुहोस्, केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले। के हो सञ्जिता बुहारी? होइन, मलाई भगवान्ले चाहिँ म बोकिदिन्थेँ क्या, म कतिजनासँग माया गाँसेर हिँड्थेँ होला केटी भइदिएदेखि। अब यो समलिङ्गीको के रहेछ भन्दा युएसआइडीको पैसा खाएर नेपालमा त्यो गर्दै यो सम्मेलन गरे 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 केटा केटाको बिहा गर्ने। हेर्नुहोस् यहाँ कानुन छैन। 2062-63 अन्तरिम संविधानमा के के छिराइएछ तपाईँले बुझ्नुभयो? धर्मनिरपेक्ष, राजसंस्था हटाउने, समलिङ्गीको बिहा गराउने पैसो खाएर। केही भए त भने केटा केटा बिहा गरेर पैसा खुवाउने हो यी कुकुरहरू। हट, यी नेता हुन्। हट, यी नेताले आफ्नो छोरीलाई छोरीसँग बिहा गराइदिनु नि। हेर्नुहोस् त सांसदहरू अरे अहिले युएसएआइडीको पैसा खाएर केटाले केटासँग बिहा गर्ने कहाँ अरे भन्दाखेरि जनकपुर राम जानकी मन्दिरमा समलिङ्गीको बिहा गर्ने बिहा मण्डप अरे। अनि हाम्रा नेपालीलाई मधेसी बनाएका छन् नि, मधेसी साथीहरू के भन्छन् अब सुन्नु बाँकी छ। अब आजदेखि कुरो फ्लोरमा आयो कि अब मधेसी साथीहरूको त्यो राम जानकी जस्तो पवित्र मन्दिर जहाँ सीता राम हाम्रा ज्वाइँ, भारत र हाम्रो सम्बन्ध के हो भने नि रोटी बेटी, हाम्रो ज्वाइँ, हाम्रो ज्वाइँ राम, हाम्रो छोरी सीता, हाम्रो सीता कहाँ छिन्? भारतमा, भारतको ससुराली हामी। हेर्नुहोस् अजित डोभाल भन्छन् नि मान्छे, गढवाली नेपाली। योगी आदित्यनाथको विष्ट नेपाली। यो उत्तराखण्डको मन्त्री हुनुहुँदो रहेछ धामी समथिङ, के धामी हो, पुष्कर सिंह धामी नेपाली। उहाँहरू यति माया गर्नुहुन्छ नि नेपाललाई, तपाईँहरूको देश बनाउनुहोस् न, तपाईँहरूको देश त युनिभर्सिटी हो, त्यहाँ त पढ्न जानुपर्छ। वेदको भण्डार हो, ऋषिहरूको भण्डार हो, भगवान्हरूको भण्डार हो। त्यहाँबाट बगेर हिम श्रृङ्खलाबाट त्यो ठाउँ छुँदै आएको पानी यहाँबाट गङ्गा बन्छ। त्यस्तो ठाउँ तपाईँहरूका नेताले बिगार्दै पर्साइजी भन्छ। हेर्नुहोस्, हेर्नुहोस् दुःखको कुरो।
अनि यिनीहरूको गणतन्त्र अहिले कस्तो भएछ थाहा छ? गलेको गाँड जस्तो भएछ। कुरो ठिकै आयो कि बेठिक आयो? केपी ओली यहाँको प्रधानमन्त्रीलाई, यहाँका नेतालाई भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो गणतन्त्रमा बसेका छन् हौ यी डाकाहरू। सक्यो होइन? एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस् दुर्गा प्रसाई। म कति कन्फिडेन्ससँगले बोलेको छु थाहा छ? म दुर्गा माताको भक्त हुँ, गीता मेरो मार्गदर्शन हो, मेरो गीता गाइडलाइन हो, म गीताको गाइडलाइनमा हिँडेको मान्छे हो। कर्म गर, फलको आश नगर। मैले कर्म गरेको, मैले प्रधानमन्त्री हुन गरेको होइन। मैले भएका घडी पनि खोलेर यी पहेँलो लाउन थालेँ। अब म अलिक दिनमा व्यवस्था परिवर्तन भएपछि म खप्तड जाने तयारीमा छु। मैले देखेँ, मैले पैसा देखेँ, नेता देखेँ, गाडी देखेँ, सब कुछ देखेँ। जिन्दगीमा केही छैन, केही होइन जिन्दगी, छोटो जिन्दगी छ, कसैलाई रोआएर गइँदैन, छोटो हो जिन्दगी, केही छैन। यति बुझुन् यिनीहरूले। त्यसले गर्दाखेरि यो 15 गते काठमाडौँका नेवार समुदाय काठमाडौँमा भाडामा बस्ने, यो अगाडि घर बनिरहेछ नि, यो घर खाली हुन्छ। अब यहाँ बस्ने मान्छे छैनन् होइन? मैले के भनेको थियो, सबै खाली हुन्छ है, देश खाली हुन्छ। तपाईँहरूको भूगोल कसैले लाँदैन, यो नेपाल कसैले लाँदैन। तर नेपाली नागरिक चाहिँ विदेशमा गएर गुलामी गर्छन्। अनि समलिङ्गी भित्र्याएर नि यहाँ बच्चै जन्मिँदैनन्, जम्मै जिरो बनाउने रहेछ यहाँ। हेर्नुहोस् रणनीति,
अहिले नै कान्त मैलालीमा नि 150 जना आएको समलिङ्गी।
एकछिन मैले बुझेको छु तपाईँको त्यो हो। अब एउटा कुरो के छ भने समलिङ्गीको के बनाउन, अब यहाँ अलिक दिनमा त्यो समलिङ्गी हिँडेपछि तपाईँ हामीलाई केटीले केटीले हामीलाई समाउने, केटीले केटीलाई समाउने, बुहारी हिँड्न गाह्रो छ है बाटोमा, केटाले केटीलाई केटालाई समाउने। अनि केटे अब यो पुरानहरू के गर्छौ, अब म पिडिएफ भनेर भयो झ्यापो समातेर मोही खाएपछि हेर्नुहोस् त, केटीले केटीलाई मोही खाएपछि के हुन्छ, कति घिन लाग्छ मान्छेलाई। यो कस्तो प्राकृतिक धर्म संस्कृति उल्टो उल्टो सबै बेचेछन्। ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि 15 गतेदेखि काठमाडौँका हरेक कोठा बन्द गरेर यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म, यो व्यवस्था नफ्याँकिन्जेलसम्म, कुरो बुझ्नुभयो के? मलाई साथ दिनुभयो भने तपाईँहरूका घर जग्गा जमिन, तपाईँहरूका छोराछोरी बाँच्छन्, साथ दिनु भएन भने म पनि सँगै जाउँला, तपाईँहरू पनि जानुहोस्। अनि मसँग रुने कराउने काम छैन। अर्को कुरा तपाईँहरूलाई भन्छु, युगमा एउटा मान्छे जन्मिन्छ, त्यो युगमा पृथ्वीबहादुर पृथ्वी नारायण शाह जन्मिनु भएको थियो बडा महाराजतिर। त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुरको उत्पत्ति भएको रहेछ। आज दुर्गा प्रसाईको उत्पत्ति भएको छ। तपाईँहरूले साथ दिनुहोस्, साथ। म भाग्दिनँ। मैले अघि एसएसपी साहबहरूसँग सिडिओ कार्यालयमा मिटिङ भयो, कताबाट लाने भने कताबाट लाने बाटै छ, कताबाट भन्नु, कुन बाटोबाट भन्नु, सबै काठमाडौँ उठिँदैछ, नेपालै सबै आफ्नो हो। भुवन बगैँचाका प्रभु तिमी मालिक, कस्तो फुल चढाउँ सबतिर तिम्रो सौरभ चल्छ, कस्तो धुप जलाउँ भन्छ क्या। मैले कहाँबाट तपाईँलाई बाटो भन्नु भन्ने क्या, मैले सबै त निस्किँदैछन्। अब गनेर एमाले माओवादीले जस्तो गनेर ल्याउने हो र यहाँ पैसा तिरेर। अहिले एमाले आज 13 गते यहाँ गर्दै थियो, 40-50 जना भेला भएर तिन कुनेमा कुद्दै थिए। गाउँ गाउँमा 7-8 जना 10 जना भेला हुँदो रहेछन्। बरु म यसो बाहिर जान खोज्यो भने नि यसो एकछिन हुन्छ नि, 2 मिनट जान खोज्दाखेरि 60-70 जना त यतिकै उभिरहेको हुन्छन्। हेर्नुहोस्, भनौँ न पिसा फेर्न उभिँदा पनि यिनीहरूको हालत त्यो छ। अझ के भन्छन् थाहा छ? समृद्ध नेपाल सुखी नेपाली अरे। हेर्नुहोस् त, युवा जति जम्मै बाहिर खाडी लखेटेर पैसा जति Cambodia, Singapore, Dubai, South Africa, Kenya सुन खानीमा लगानी गरेर अनि समृद्ध नेपाल सुखी नेपाली अरे।
अनि मैले भन्छु पुलिसको विषयमा, पुलिसको हालत के छ? 17 वर्ष बसे, 18 वर्ष काम गरेपछि पुलिसको जिन्दगी कस्तो हुनुपर्छ? ए पेन्सन आएर टक्क सिङ्गापुरको लाउरे कस्तो सिङ्गापुरको पुलिस आफ्नो पेन्सन खाएर बस्छ नि। यिनीहरूको त के छ थाहा छ? यिनीहरू 16 वर्ष 17 वर्ष काम गरेर हातमा पासपोर्ट लिएर 50 डिग्रीको तातोमा काम गर्न जान्छन्। यिनीहरूको भिसा साउदी अरबको भिसा, यिनीहरूको सञ्चय कोष हेर्नुहोस् त, पेन्सन, यो सबको अन्त्य गर्नुपर्नेछ, यो सबको अन्त्य गर्नुपर्नेछ। मैले बुझेको छु, यो व्यवस्था परिवर्तन गर्नलाई मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन भएका भ्राती तपाईँहरूलाई म भनौँ, तपाईँहरूका लिलाम भएका जग्गा जमिन ब्याङ्कले धितो राखेको छ नि, यी मुला ब्याङ्क साउ साउ मलाई मतलब छैन। यी माडवाडी तस्कर होइन, यी दलाल। म सिओ पनि जान्दिनँ, डिओ पनि जान्दिनँ। भूमि सुधार मन्त्रीलाई बोलाएर 24 घन्टाभित्रमा ब्याङ्कमा त छन् नि, भल्टमा मान्छेका धनी पूर्जा छन् नि, रोक्का गरेर आएका, फुकुवा गरेर जम्मै नागरिकका घरमा धनी पूर्जा पुर्या। त्यो कार्यकारी पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री चाहिएको छ। यो सचिवलाई यो मिल्छ कि मिल्दैन, त्यो मिल्छ कि मिल्दैन भनेर सोध्ने मान्छे होइन, आदेश दिने मान्छे चाहिएको छ। किमुल जस्तो, त्यसै किमुल भन्दा रहेछन्, त्यसै पुटिन भन्दा रहेछन्। हो, त्यसले गर्दाखेरि आज यो पिडिएफको कार्यालय उद्घाटन गर्दै गर्दा आज हिजो मलाई लाग्थ्यो का सभापति महोदय हाम्रो दुरेन भाइ, साथै ड्यासमा आसीन अन्य सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रजहरू, हाम्रो के जोशी भन्नुहुन्छ नि, उहाँको नाम के जोशी अरे, पवित्रा जोशी लगायत सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण दुर्गा प्रसाईले फेरि के भन्छ भनेर सुन्न आउनुभएका साथीभाइहरूलाई पनि एकमुष्ट म नमस्कार भन्न चाहन्छु। नमस्ते। अब हिजो यहाँ धेरै कुराहरू आए, तर खास कुरा हिजो मैले हिजो चाहिँ 79 साल फागुन 1 गते राजालाई सबैले बिर्सिसकेका थियो। त्योभन्दा अगाडि राजा कहिले मन्दिरमा जानुहुन्थ्यो, कहिले चिया बगानमा जानुहुन्थ्यो, कहिले कुनै रिसोर्टमा जानुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो आफ्नो परिवारसँग, आँखाबाट आँसु झार्नुहुन्थ्यो, मन कटकट खान्थ्यो उहाँको। उहाँलाई देखाउँदै उहाँको टोपी बेच्दै, उहाँको एउटा राज संस्था बेच्दै, हिन्दू धर्म बेच्दै धेरैजना मान्छे कहाँ पुगे? सदनमा पुगे, मन्त्री भए, सांसद भए, राज्यको सुविधाले। कुरा बुझ्नुभयो कि? तर त्यतिखेरै मेरो राजासँग अपरझट भेट भयो। उहाँको छोरा पारस वीरविक्रम शाहको मातहत मलाई त्यो ठाउँसम्म पुर्याउने मेरो एकजना भाइ हुनुहुन्छ सतीश पोखरेल, उहाँले मलाई सुरुमा आएर 3 दिन 4 दिन कन्भिन्स गर्नुभयो, दाइ तपाईँबाट पार लाग्छ, तपाईँ केही गर्नुहोस्, राजाको यो हालत छ, नागरिकहरूको यो हालत छ भनेर मलाई हस्पिटलमा धेरैपल्ट झकझकाउँदा म नेपाली नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। अनि म तिमी के भन्छौ भाइ, जिस्किन्छौ भनेर मैले भने, आज सतीश भाइ कहाँ छन् यहाँ, होइन? नभन्दै उसले मलाई 3 पल्ट 4 पल्ट भनिसकेपछि म कन्भिन्स भएँ। मैले कन्भिन्स भइसकेपछि तिमीले मलाई छोड्न पाउँदैनौ, म कुनै पनि काममा हात हाल्छु, म पर्फेक्टसँगले हात हाल्छु, म सफल गरेर छोड्छु। मेरो एउटा बानी छ, मेरो ब्याक गियर छैन र मेरो दिमागमा, मेरो डिक्सनेरीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन। म जे कुरालाई पनि पोसिबल देख्छु, जे कुरालाई पनि। त्यस पछाडि म पारस सरकार थ्रु, पारस सरकारले आफै गाडी हाँक्नुभयो। म बिर्तामोडबाट, सुन्नुहोस् है तपाईँहरू, बिर्तामोडबाट दमक दुईजना दाजुभाइ जस्तै गफ गर्दै आयौँ। आएर मैले राजालाई भेटेपछि राजा मलाई बाहिर लिन आउनु भएको थियो, मलाई भित्र लिएर जानुभयो, बस्नुभयो। म 2 घन्टा बसेँ, उहाँले मलाई 2 पल्ट चिया हाल्नुभयो आफै उठेर। धेरै कुरा गरेँ मैले।
तपाईँलाई धेरैजना मान्छेले बेचे। मैले भने तपाईँ जब दरबार छोड्दै हुनुहुन्थ्यो, हामीले त मैले एउटा कुरा भनेको थिएँ त्यहाँ, म त हेर्नुहोस् प्रचण्डले सिकाएको कुरामा हिँडेँ, प्रचण्डको स्कुलिङमा हिँडेँ, मेरो धर्म थियो त्यतिखेर गणतन्त्र ल्याउने, तपाईँलाई फ्याँक्ने। मैले त्यो धर्म निभाएँ, मैले फ्याँकेँ तपाईँलाई, हामी लाग्यौँ फ्याँक्यौँ, फ्याँकेकै हो नि त, हाम्रो धर्म हामीले निभायौँ। तर अब म तपाईँलाई फेरि फर्काउन लाग्छु, म मेरो धर्म फेरि पुनः निर्वाह गर्छु, निभाउँछु भनेर मैले राजालाई त्यो भनिसकेपछि राजाले यो हुन्छ त दुर्गाजी भन्नुभयो। मैले राजाको आँखाका डिलमा टहलाउँदै गरेका आँसुहरू देखेको थिएँ क्या त्यतिखेर। उहाँको आँखाले के भन्थ्यो, ती आँसुहरूले के भन्न खोज्थ्यो भने नेपालीहरूले दुःख पाइरहेछन्, नेपाल दिन प्रतिदिन सकिरहेछ। मैले पढिरहेँ राजालाई। त्यस पछाडि पहिलो दिन म निस्केँ, दोस्रो दिन गएँ, त्यही कुरा भयो, तेस्रो दिन गएँ। मैले फागुन 1 गते 79 साल फागुन 1 गते म तपाईँलाई लगेर दियो बाल्छु र म अब अघि बढ्ने कार्यक्रम गर्छु भनेर भन्दाखेरि राजाले के भन्नुभयो थाहा छ? मलाई विश्वास छैन प्रसाईजी, मलाई भरे बाटोमा लगेर तपाईँले छोडिदिनु भयो भने। म अहिले सम्झिन्छु, वास्तवमा राजाले त्यतिखेर भनेको कुरा ठिक रहेछ। सबैजना राजा र धर्म देखाउने, राजा र धर्मलाई राजाको टोपी बेच्ने खाने। हेर्नुहोस् त, मैले के भने भने सरकार मबाट त्यस्तो हुँदैन, म आठराईको पानी खाएको कुमाईको छोरो हो। हिजो तपाईँको जिजू पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुलीमारीको लडाइँमा 1825 मा एउटा चिठी लेखेको थियो। 2000 रुपियाँ भयो अहिलेलाई पुग्छ। मैले स्वर्गीय पहिले रामचन्द्र कुँवर त्यतिखेर, अहिले त्यतिखेर लेखेको, अहिले त स्वर्गीय हुनुभयो, त्यतिखेरका रामचन्द्र कुँवरलाई मैले सेनासहित पठाएको छु, सिन्धुलीमारीको लडाइँ तिमीले त्यहाँ लड्नुपर्छ, जित्नुपर्छ भनेर मेरो जिजूलाई लेखेको चिठी मैले देखाएपछि।
मैले सम्बोधनलाई छोटो गर्न खोजेँ। हामी सबै एकै परिवारको हुनाले सबैलाई मैले नमन गर्न चाहेँ। हाम्रो उद्देश्य हामीले के पायौँ भनेर भन्दा पनि यो राष्ट्रलाई हामीले के गर्न सक्छौँ, हामीले यो राष्ट्रलाई हाम्रो आफ्नो स्थानबाट के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, जसले जुन कुरा यहाँहरूलाई अवगतै छ, गणतन्त्र लोकतन्त्र भनेर हामीले चाहिँ जनताले चाहिँ मालिक बन्ने अवसर भनेर नारा लगाउँछन्, तर नारामा सीमित छ। ती दलका केही शीर्ष नेताहरू मात्रै सार्वभौम सत्ता नागरिकलाई भनेर उनीहरू मालिक बन्न तयार भए। हामीले हिजोदेखि धर्म संस्कृति र हाम्रो संवैधानिक राज संस्था हुनुपर्छ भन्दै थियौँ भने अब म यही मञ्चबाट के भन्न चाहन्छु भने विश्वको 2 अरबभन्दा बढी हामी हिन्दुत्व रहेछौँ। त्यसकारणले नेपाललाई हिन्दू राज्य चाहिन्छ भन्नुपर्छ भन्ने मलाई लागेको छ। र हामी नेपाली हुनलाई पहिला नेपाल रहन पर्यो, पहिला नेपाल रहन पर्यो, त्यसपछिबाट नेपाल रह्यो भने तपाईँ हामी नेपाली हुन सक्छौँ, त्यसपछि बल्ल हाम्रो जातित्व हुन्छ। हामी सबै नेपाली जातित्वका हौँ भन्न चाहन्छु म यसै मञ्चबाट। हामी नेपालीहरूको रक्षाको निमित्त हामीले उत्तरका र दक्षिणका छिमेकीहरूसँग समन्वय विचार राखेर हामी अगाडि बढ्नुपर्दछ। हामी कसैको पनि काखा र पाखा गर्नु हुँदैन। हाम्रो राष्ट्रमा हिजो आज आएर चाहिँ राजालाई चाहिँ भूत प्रेत भनिरहेको छ। यो कानले हजुरहरूले पनि सुन्नुभएको होला। के तिनीहरूका लेनिन र माओ जिउँदो छ? तिनीहरूले सास फेरेको छ? हाम्रो राजाले त हाम्रो चाहिँ जनताको नासो जनतालाई यदि मैले सत्ता जनतालाई दिएर जनता खुसी हुन्छन् भने हामी निहत्या बिना हिंसा आनन्दताले उहाँले चाहिँ एउटा 240 वर्षको राज संस्थालाई उहाँले चाहिँ सुम्पिदिनु भयो जनताको नाउँमा। तर सीमित कठपुतली दलालहरू, विदेशीका दलाल टट्टुहरूले तपाईँ हामीलाई दासत्व बनाएको छ। राणा शासनमा भन्दा पनि बढी हामीलाई शोषण गरिरहेको छ। हामी 32-33% प्रति थरीका चाहिँ हामी कर तिर्छौँ, तर हामीले केही पाएका छैनौँ। हाम्रो व्यवसाय बन्द हुन्छ। हाम्रो घर घरमा बाल्ने बत्तीको महिना पुग्ने बित्तिकै हामीले विद्युत तिर्न सकेनौँ भने हामीलाई फाइन लगाउँछ। उनीहरूको उद्योगमा भने ती केपी ओली, ती प्रचण्ड, सेरे यिनीहरूको पार्टनरसिपमा कसैलाई साहु देखाएर साहु वास्तवमा तिनीहरू नै हुन्। त्यसैले गर्दा उनीहरूले अरबौँ रुपियाँ बगौता हुँदाखेरि पनि उनीहरूले लाइन निशर्त लाइन जोड्दै भनेर निर्देशकलाई निर्देशन गर्छ। एउटा कामदारलाई जस्तो निर्देशकलाई पनि त्यसरी काम लगाउने प्रवृत्ति कहाँ थियो? न त राणा शासनमा थियो, न पञ्चायतमा थियो।
न हामीले बहुदलीयमा भोगेका थियौँ, बहुदलभन्दा पनि गए गुज्रेको यो गणतन्त्र र लोकतन्त्र हाम्रो लागि गणतन्त्र भएको छ। यसै कारणले हामी राष्ट्रियताहरू, राष्ट्रवादीहरू एक भएर यहाँहरूको अगाडि म एउटा संस्थाको परिचय गराउन चाहन्छु। हामीले विभिन्न राष्ट्रवादीहरू एक भएर नेवार दाजुभाइ र अन्य जातिका पनि हामी सबै जातिका अभियन्ताहरू जुटेर हामी समान विचार समन्वय अभियान समन्वय समितिको चाहिँ एउटा सदस्यको म पहिचान गराउँछु, पवित्र जोशी। हामी एउटा व्यक्तिको पहिचान होइन, हामी राष्ट्रको पहिचान गर्नलाई हामी सबै संस्थाहरू जुटेका छौँ। हाम्रो संस्थाले हाम्रा केन्द्रीय अध्यक्ष हाम्रो चाहिँ दुर्गा प्रसाईजीको अभियानमा हामी राजा र हिन्दुत्व बचाउनका लागि मर्न र मार्न हामी तयार छौँ। हामी जुन बेला जहाँ पनि तयार हुनुपर्छ। हामीले के पायौँ भन्दा पनि, मैले के पाएँ भन्दा पनि मैले राष्ट्रको लागि आज यति समय अथवा यो काम गरेँ भन्न पाइयो भने हामी नेपाली भएको हामीलाई गौरव हुनेछ। यति भन्दै मेरो चाहिँ शुभकामना छ केन्द्रीय अध्यक्षज्यूको। कुनै पनि अभियानमा हामी कहिल्यै पनि सञ्चार चाहिँ हामीलाई हुनु पर्यो। हामी कहाँ कहाँ बसेका छौँ, हामी एकै ठाउँमा बस्न पनि सक्दैनौँ। हामीलाई सञ्चार समयमा भयो भने हामी हाम्रो समयले भ्याएसम्म अध्यक्षज्यूले निर्देशन गरेको काममा प्रतिबद्ध भएर हामी काम गर्नेछौँ। जय देश, जय नरेश।
धन्यवाद पवित्रा जोशीज्यू, हजुरको महत्त्वपूर्ण भनाइको लागि।
मात्रै मन्त्री परिषदको निर्णयले 18-18 घन्टा लोड सेडिङको चपेटामा परेका हामी जनताहरूलाई एउटा उज्यालो दिने कुलमान घिसिङलाई यो राज्यले अन्याय गरेछ र यसको लागि आवाज उठाउनलाई, किनभने हामी अहिले प्रचारमा छौँ, हामी चाहिँ 15 गतेको आन्दोलनको तयारीमा छौँ। त्यसले गर्दाखेरि हामी जति रूपमा हाम्रो अभियानले आन्दोलन गर्नुपर्ने त्यो गर्न पाइरहेका छैनौँ। र हामी 15 गते म यो भ्रष्ट दलाल तस्कर माफिया सरकारलाई म के पनि भन्न चाहन्छु, केपी ओलीलाई हाम्रो आदरणीय संयोजकज्यूले मेरो हजुरबा भन्नुहुन्छ होइन, म चाहिँ कुप्री बाबु भन्छु मेरो चाहिँ होइन, किनभने म पनि हिजो कुनै दिन एमालेमा लागेर बुढासँग सँगै कुम जोडेर पनि बसेको, तर ती मान्छे मैले जति उहाँसँग हात मिलाउँदाखेरि जति हात नरम थियो, उहाँको बोली जति मिसास थियो, तर भित्र उहाँको त्यति क्रूरता रहेछ र त्यो समय जति बर्बाद भयो आज मलाई पश्चाताप भएको छ। र धेरै साथीहरू काङ्ग्रेस एमाले माओवादीबाट आउनु भएको छ। र म अर्को कुरा, 10 वर्ष जनयुद्ध गरेर यो देशलाई साँच्चै नै मान्छेहरूलाई चाहिँ मुक्ति दिलाउँछु, उज्यालो दिन्छु, जनताहरूलाई चाहिँ तपाईँको खुसी दिन्छु, समृद्धि दिन्छु भन्ने प्रचण्ड 17,000 मान्छे मारे। त्यो 17,000 त हिसाब किताबमा मात्रै आएको, तर 17 लाखभन्दा बढी मान्छेहरू घाइते भए, अपाङ्ग भए, त्यो अङ्गभङ्ग भए, मारिए, तर तिनीहरूको लेखाजोखा छैन। तर कुलमान घिसिङले एउटा सानो कुरामा, के अरे प्रचण्डले सानो कुरामा कुलमान घिसिङ जस्तो एउटा चाहिँ देशको उज्यालोलाई उहाँले बेच्नुभयो क्या। अनि भने यिनीहरूबाट अब आशा गर्ने कि हामीले के गर्ने, यो कुरा पिडिएफको साथीहरू आज आउनुभएको युवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु जरुरी छ भन्ने कुरा मलाई लाग्छ। र यहाँ मान्छेहरूले, म यसो सामाजिक सञ्जालमा हेर्छु, मान्छेहरूले के लेख्छन् भने राजा हुँदाखेरि बोल्न पाएको थिइस्, आज त बोल्न पाएको छस् नि भन्छन् यी गणतन्त्रवादीहरू। अनि हिजो राजा हुँदाखेरि यिनीहरू बोल्दा रहेनछन्, यी सबै लाटा थिए। आज तपाईँको कतार, दुबई, मलेसिया, खाडी मुलुक, तपाईँको चाहिँ जापान, थाइल्यान्ड, तपाईँको चाहिँ बेलायत हेर्नुहोस्, राज संस्था भएको देशहरू आज कहाँबाट कहाँ पुगेको छ भने हामी आज कुन दुनियाँमा छौँ, आज हामी कुन दुनियाँमा छौँ? हामीले अब पनि हामी युवाहरू गएर खाडीमा गएर झम्पल मात्रै हान्ने कि यो देशलाई सुखी समृद्धि र खुसी बनाउनेतिर उन्मुख हुने, यो कुरा म पनि स्मरण गर्न चाहन्छु। म देख्दैछु साथीहरू पछाडि हल्ला गर्दै हुनुहुन्छ, हामीमा कमजोरी नै यो छ। हामी एउटा ध्यान दिएर सुन्ने, के बोल्दैछ होला, केन्द्रीय संयोजकले के बोल्नुहुन्छ होला, आउने साथीहरूले के बोल्दै हुनुहुन्छ होला, यो पनि ध्यान दिनुपर्छ साथीहरू, हामीले ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि अब हुने 15 गतेको आन्दोलनमा यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई हामीले अन्त्य गऱ्यौँ न, यिनीहरूको चाहिँ भ्रष्टाचारको अन्त्य गऱ्यौँ न, विकृति विसङ्गतिको अन्त्य गऱ्यौँ न, र एउटा समृद्धि नेपाल बनाउने हामीले साहस गऱ्यौँ न, प्रण गऱ्यौँ न। र हामीले अब यही त हो नि, अस्ति 7 गते पनि त्यही गयो, फागुन 1 गते पनि त्यही भयो, अब फेरि पर्सि पनि त्यही होला भनेर हामी ख्याल ख्याल गरेर बस्यौँ भने साथीहरू, तपाईँको घरमा बाँधेको बाख्रो रहँदैन, कुखुरो रहँदैन, तपाईँ धानका भक्कारी रहँदैनन्, तपाईँका छोरी चेली रहँदैनन्, यो देश नरहने स्थिति हुन्छ। त्यसैले तपाईँ युवाहरू एक भएर अगाडि लाग्नु भएन, जाग्नु भएन भने यो देश र नरहन सक्छु। साथीहरू भन्नुहुन्छ किन यो देश रहनु पर्यो र बरु इन्डिया होस् चाइना होस् न, त्यो होइन साथीहरू। आज विदेशमा बस्ने युवाहरूलाई सोध्नुहोस् आफ्नो देशको महत्त्व कति हुन्छ, उहाँहरूलाई त्यहाँ कतारमा गएर झम्पल हान्दै गर्दाखेरि कहिले घर जाउँ हुन्छ हेर्नुहोस्, त्यहाँ कति टर्चर हुन्छ, कति दमन हुन्छ, कति शोषण हुन्छ। आफ्नोपन भनेको आफ्नो हुन्छ। हाम्रो केन्द्रीय संयोजकज्यूले भन्नुहुन्छ नि, मलाई झापा पुगेपछि, बिर्तामोड पुगेपछि न्यानो अनुभूति हुन्छ, सुरक्षित अनुभूति हुन्छ। कारण के त, मेरो साल त्यहाँ गाडेको। त्यस्तै हो सबैलाई, बुझ्नुभयो नि। तपाईँहरू हुम्ला जुम्ला बझाङ बाजुरा दार्चुला कहाँबाट आउनुहुन्छ, तर काठमाडौँ आउँदाखेरि तपाईँ दार्चुलाको मान्छेले दार्चुलाको मान्छे भेट्नु भने कति खुसी लाग्छ।
तपाईँ भोजपुरको मान्छेलाई भोजपुरको मान्छे भेट्नु भने कति आनन्द लाग्छ, त्यस्तै एउटा नेपालीले एउटा नेपाली भेट्यो भने त्यत्तिकै आनन्द लाग्छ विदेशमा। त्यसैले आफ्नो स्वाभिमानको लागि र हाम्रो नारा यो आधिकारिक त होइन, सङ्गठनले बनाएको त होइन, तर मैले के बनाएको छु भनेदेखि समय हाम्रो चाहिँ यो नारा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको पहिचान, पहिचान सहितको जातीय विभेद रहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक हाम्रो अभियान भनेर यो अभियान हामीले बनाएको छौँ। त्यसैले जातीय कुरा, धार्मिक कुरा भन्दा पनि आज हामी राष्ट्रियताको कुरा गर्नुपर्छ साथीहरू। आज कुनै पार्टीको, कुनै जातिको, कुनै वर्गको, कुनै लिङ्गको, कुनै क्षेत्रको, कुनै धर्मको होइन, हामी राष्ट्रिय झन्डामुनि ओतपोत हुनुपर्छ। र म भन्न चाहन्छु, गणतन्त्र मुर्दाबाद भन्नेहरू, राजतन्त्र जिन्दाबाद भन्नेहरू गणतन्त्रको रोटी सेकेर सांसद पनि हुने, मन्त्री पनि हुने। अनि आज चाहिँ हामीले पर्सि 15 गते आन्दोलन घोषणा गर्दै गर्दाखेरि को प्रधानमन्त्री हुने कि, को राष्ट्रपति हुने कि, को अध्यक्ष हुने कि, को मन्त्री हुने कि, को सांसद हुने कि नहुने भनेर च्याखे थापेर ठाउँ ठाउँमा 5 जना 10 जना पत्रकार भेला गरेर पत्रकार सम्मेलन गरेको देख्दैछु म। र म यो पिडिएफको साथीहरूलाई र युवा साथीहरूलाई म भन्न चाहन्छु, त्यस्ता कुतत्वहरूलाई, आज हाम्रो भाग्य र भविष्यलाई अन्धकार बनाउन चाहनेहरूलाई, हाम्रो चाहिँ यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित गराउन खोज्ने यस्ता कुचेष्टा गर्नेहरूलाई तपाईँले जहाँ भेट्नुहुन्छ त्यहाँ खुट्टा भाँच्नुहोस्। त्यसको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक अभियान बचाउ महाअभियानले जिम्मा लिन्छ। र म एउटा साथीहरूलाई स्मरण गराउन चाहन्छु, हिजो वाइसिएलले तपाईँको एकदम ज्यादती गर्यो भनेर म त्यतिखेर 20-22 वर्षको ठिटो थिएँ। त्यतिखेर हामीले 10 जना 15 जनाले हामी जहाँ वाइसिएल भेट्थ्यौँ, युवा सङ्घबाट युथ फोर्सबाट ड्याङ ड्याङ खुट्टा भाँच्थ्यौँ हामी। उनीहरू AK-47 बोकेर आउँथ्यो, तर हामी ढुङ्गा मुढा रडको भएर हामी भिड्थ्यौँ। हामी त्यसरी भिड्ने प्रयास गरौँ साथीहरू, किनभने यो जल जङ्गल जमिन प्राकृतिले निःशुल्क दिएको हामीलाई, तर हामीलाई कर थुपार्ने, तर विकासको नाममा एउटा केही पनि नदिने। 72 सालको भूकम्पमा के पायौँ तपाईँ हामीले? 77-78को कोरोनामा के पायौँ हामीले? अस्ति भर्खर वैशाखमा तपाईँको चाहिँ असोजमा तपाईँको त्यत्रो बाढी आयो, खोलाको छेउमा उद्धारको पर्खाइमा मान्छेले तपाईँको चाहिँ एउटा हेलिकप्टर पहुँचभन्दा बाहिर गयो। यो निःशुल्क हामीले प्राकृतिले दिएको होइन जल जङ्गल जमिन। आज पैसा हुने मान्छेले महल बनाएर बस्ने, हजारौँ बिघा जमिन हुने, हजारौँ रोपनी जमिन हुने, तर तपाईँको एउटा चाहिँ दुई पैसा नहुने मान्छेले न आफ्नो बाबुआमाको उपचार गर्न सक्ने, न आफ्नो छोराछोरीको फिस तिर्न सक्ने, न तपाईँको चाहिँ एउटा भने जस्तो घर बनाएर बस्न सक्ने, सुकुम्बासी बस्तीमा बस्नुपर्ने स्थिति छ। यो कसले बनाएको? काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपाले बनाएको। त्यसैले यिनीहरूलाई लखेट्नलाई तपाईँहरू पर्सि चैत 15 गते साम दाम दण्ड प्रयोग गरेर र अघि भर्खर मात्रै पनि सिडिओ कार्यालयमा हाम्रो संयोजकज्यू आफै गएर त्यहाँ मिटिङ भयो, सुरक्षाकर्मीहरू सब डराएको छ, तपाईँहरू नडराउनुहोस्, सुरक्षाकर्मीहरू सब डराएको छ, तपाईँले जहाँबाट भन्नुहुन्छ त्यहाँबाट जानुहोस्, र्याली गर्नुहोस्, कार्यक्रम शान्तिपूर्ण गरिदिनुहोस् है। मैले बढी बोलेको अध्यक्ष भने त्यो कुराहरू भनेको छ, अध्यक्षजीले भन्नुपर्ने मैले भने होइन, ओभरटेक गरे जस्तो भयो, सरी भनेछ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू जहाँ अन्याय अत्याचार दमन शोषण हुन्छ त्यहाँ विद्रोह हुन्छ, विद्रोहको प्रतिफल स्वरूप तपाईँहरू यो देशको भाग्य र भविष्य, तपाईँका चाहिँ सन्ततिको भाग्य र भविष्य बनाउनको लागि तपाईँहरू एक भएर लाग्नुहोस्, जाग्नुहोस्, उठ्नुहोस् भन्दै पिडिएफले जुन कार्यालय राख्यो, म त धेरै टाढा छ होला जस्तो लागेको थियो, यहाँ नजिकै रहेछ। पिडिएफको साथीहरू, मेरा मित्रहरूलाई, विशेष गरेर दुरेन राईज्यू, त्यसै गरेर हाम्रो मुकुन्द दाहालज्यू, गोपाल बोहराज्यू लगायत साथीहरूलाई, हाम्रो के रायमाझीज्यू ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मङ्सिर चैत 15 गते, यो मङ्सिरले मेरो दिमागै खाएर छ, चैत 15 गते सम्पूर्ण पत्रकार मित्रहरू र स्वदेश तथा विदेशमा रहने विशेष गरेर युवा साथीहरूलाई उपस्थितिको लागि हार्दिक अपिल गर्दै मैले बोल्ने क्रममा केही कमजोरी नराम्रो शब्दहरू बोल्यो भने यहीँ बिर्सिदिनु होला, राम्रो बोल्यो भने गाउँसम्म पुर्याइदिनु होला, चोकसम्म पुर्याइदिनु होला भन्दै मेरा दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
कार्यक्रमका सभाध्यक्ष, पिडिएफका केन्द्रीय संयोजक दुरेन राईज्यू, यो देशको निर्विकल्प अभिभावक, उज्जवल भविष्य, हामी सबै नेपाली जनताहरूको ढुकढुकी, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, त्यसरी नै संस्थापक सदस्य सचिवालय सदस्य राकेश प्रसाईज्यू, सङ्गठन विभाग प्रमुख प्रेम थापा मगरज्यू, सङ्गठन विभागका सदस्य मित्रहरू, विभागीय प्रमुखहरू, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, महिला विभागका आदरणीय महिला सदस्यज्यूहरू र नागरिक बचाउ महाअभियान नेपालको जनवर्गीय सङ्गठन नागरिक प्रतिरक्षा बलका केन्द्रीय सचिवालय सदस्य कोर टिम, कोर समिति जसमा 11 जना हुनुहुन्छ, गोपाल बोहरा उपाध्यक्ष, महासचिव दानवीर नेउपाने, कोषाध्यक्ष भीम बस्नेत, गण्डकी अञ्चल संयोजक तेजेन्द्र रायमाझी, लुम्बिनी संयोजक रमेश पाण्डे लगायत महाकाली संयोजक हर्कबहादुर सिंह लगायत सम्पूर्ण पिडिएफका सदस्य मित्रहरू, आमन्त्रित बौद्धिक वर्ग, शुभेच्छुक, कति धेरै शुभेच्छा बोकेर आउनुभएको छ, शुभेच्छुक मित्रहरू, समर्थक, मैले आज थाहा पाएँ यो क्षेत्रभरि समर्थन बढिरहेको रहेछ। समर्थक मित्रहरू, अञ्चलका संयोजकज्यूहरू, जिल्लाबाट आउनुभएका उपत्यकाका संयोजक, पिडिएफ संयोजक पुराण राई लगायत उहाँका सम्पूर्ण भक्तपुर, ललितपुर र काठमाडौँबाट सहभागी हुनुभएका पिडिएफका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठन नागरिक बचाउ महाअभियान नेपाल केन्द्रीय कार्य समितिको सङ्गठन विभागको तर्फबाट यहाँहरूमा सङ्ग्रामी, मुक्तिगामी, परिवर्तनकामी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। हाम्रो लडाइँ भनेको सिम्पल हो, सत्य र असत्य बिचको, भेरी सिम्पल।
अलिकति रोकेँ ल। तपाईँले हाम्रो यो संस्कार संस्कृति अनुसार यसो गर्न मिल्दैन है।
हस्, मैले यसलाई नमस्कार, अभिवादन, ल सबैलाई नमस्कार, अभिवादन,
नमस्कार गर्नु होला, नमस्कार गर्नु होला। होइन के, हामी यस्तो होइन,
धन्यवाद छ। ल मैले यो सल्लाहलाई ग्रहण गरेँ, किन संस्थापकज्यूले यो सुधार गर्नुपर्छ भन्नुभयो। सबैलाई मैले नमस्कार गरेँ, अभिवादन छ। र म कुरा गरिरहेको थिएँ जय राष्ट्रवाद, फेरि पनि जय राष्ट्रवाद, ल नागरिक बचाउ महाअभियान, ल अभिवादन। हरेक कुराहरू परिवर्तनको प्रक्रियामा छौँ र मैले कुरा गर्दै थिएँ सत्य र असत्य बिचको यो लडाइँ हो। नागरिक बचाउ महाअभियान नेपालले सत्य र असत्य बिचको नेतृत्व गरिरहेको छ, जसमा हामी सत्यवादी हौँ। हामी सत्यको नेतृत्व गरिरहेका छौँ। हामीले राष्ट्र बचाउने कुरा गरेका छौँ, राष्ट्रियता बचाउने कुरा गरेका छौँ। धर्ममाथि अतिक्रमण भयो, धर्म बचाउनु पर्छ। संस्कृतिमाथि अतिक्रमण भयो, संस्कृति बचाउनु पर्छ। र नागरिकहरू आज अनागरिक भए नागरिक बन्न पाउनुपर्छ भन्ने हामी सत्यको लडाइँमा छौँ। म यो जानकारी गराउन चाहन्छु। र जब जब असत्यले शासन गर्छ अनि सत्यले विद्रोह गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामी विद्रोह गरिरहेका छौँ र हामी नागरिक बचाउ महाअभियान नेपालले विद्रोहको नेतृत्व गरिरहेका छौँ, जसलाई हामी अब यो 15 गतेबाट औपचारिक रूपमा चैत्र 15 गतेबाट नागरिक जनविद्रोह घोषणा गरेर हामी 77 जिल्ला, 753 स्थानीय तह, वडाहरूमा, टोलहरूमा पुगेर हामी विद्रोह गर्नेछौँ। हो कि होइन भन्नुहोस् त? हामी विद्रोह गर्नेछौँ अवश्य। त्यसको लागि के चाहियो? हामीलाई कङ्ग्रेस पार्टीमा लाग्यो बेचिरह्यो, एमाले पार्टीमा लाग्यो बेचिरह्यो, माओवादी पार्टीमा लाग्यो बेचिरह्यो। वास्तवमा यो तिनैवटा पार्टी जो मैले नाम लिएँ, यो पार्टीहरू यो देशको पार्टी थिएनछन्, नेपाल र नेपालीको पार्टी थिएनछ। हो कि होइन भन्नुहोस् त? प्रष्ट छ नि त। माओवाद भनेको आयातित, लेनिनवाद आयातित, मार्क्सवाद आयातित, अनि कङ्ग्रेस शब्दै आयातित, कम्युनिस्ट शब्दै आयातित, हो कि होइन? यो सबै आयातितहरूले हामीलाई यति धेरै अतिक्रमण गरेछ कि आज हामीले हाम्रो राष्ट्रियताको कुरा गर्दा पनि हामी लजाउनु पर्ने, घिनाउनु पर्ने, घृणा फैलिएको जस्तै सोच्नु पर्नेमा पुर्याएछन्। यो दुर्भाग्य हो। र म भन्न चाहन्छु, हामी राष्ट्रवादी भएकोमा गर्व गर्नुपर्छ, हामी नेपाली भएकोमा गर्व गर्नुपर्छ।
हाम्रो श्रद्धेय अध्यक्षज्यूको दृष्टिकोण र फिलोसफी दर्शन आज स्थापित भएर गएको छ, जसमा पहिलो भनिएको छ फर्स्ट नेपाल फर्स्ट नेपाली। हो कि होइन भन्नुहोस् त? फर्स्ट नेपाल फर्स्ट नेपाली, पहिलो नेपाल पहिलो नेपाली हुन पाएकोमा गर्व गर्न सकौँ। र यसरी हामीले अगाडि लान सक्यौँ भने के हुन्छ त भन्दा हामीलाई आफ्नो देशप्रति माया जाग्छ। अहिलेका पार्टीका नेताहरू हाम्रो देशलाई माया गर्दैनन्, हाम्रा नेपाली जनताहरूलाई माया गर्दैनन् र जति पनि उत्पादित नेपाल र नेपालीले उत्पादन गरिएका जति पनि उत्पादित वस्तुहरू छन् उनीहरूलाई पनि माया गर्दैनन्। उनीहरू सबै विदेशीहरूको दलाल, माफिया, एजेन्ट, एउटा तपाईँको एउटा घुसखोरी चङ्गुलको एउटा सिन्डिकेट बनेको छ। त्यो सिन्डिकेट दलालहरूको एउटा नेतृत्वमा मात्रै उनीहरू फँसेका छन् र उनीहरू त्यही मात्रै गर्न चाहन्छन्। त्यसैले म के आग्रह गर्न चाहन्छु भने आज नागरिक प्रतिरक्षा बलको केन्द्रीय कार्यालय उद्घाटन भयो विधिवत रूपमा। अब यहाँबाट नागरिक बचाउ महाअभियान नेपालको जनवर्गीय सङ्गठन नागरिक प्रतिरक्षा बल पिडिएफले आफ्नो साङ्गठनिक संरचना अनुसार 77 जिल्लामा, 14 अञ्चलमा र सबै स्थानीय निकायहरूमा अब प्रतिरक्षा गर्नको लागि, नेपाली नागरिकहरूलाई बचाउनको लागि आफ्नो कार्यलाई तीव्रता दिन सकोस्, म यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अब नागरिक प्रतिरक्षा बल पिडिएफले नागरिकहरूको रक्षा गर्नेछ। जो अन्याय अत्याचारमा परेका छन्, शोषण दमन र विभेदमा परेका छन्, जो भ्रष्टाचारले गर्दा आज हाम्रो नेपालीहरू मारमा परेका छन्, ती भ्रष्टाचारीहरूको, त्यो माफियागिरीहरूको, ती सिन्डिकेटवालाहरूको सबै सबै संस्थालाई ध्वस्त गर्न सकोस्, म यो शुभकामना ज्ञापन गर्न चाहन्छु। र नागरिक प्रतिरक्षा बल अन्य सङ्गठन जस्तो होइन, यो देशलाई माया गर्दै हाम्रो सङ्गठनले लिएको उद्देश्यहरू र लक्ष्यहरू प्राप्त गर्नको लागि अत्यन्त चुस्त दुरुस्त, अत्यन्त सङ्गठित रूपमा, अत्यन्त अनुशासित रूपमा, अत्यन्त चेन अफ कमान्डको रूपमा आफ्नो विनियमलाई फलो गरेर नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अन्तरिम विधान 2081 को मापदण्डमा रहेर आफूलाई यो देशको सच्चा एउटा सपुतको रूपमा, सच्चा योद्धाको रूपमा स्थापित गर्न सकोस् भनेर म पुनः शुभकामना ज्ञापन गर्न चाहन्छु। र हामी अब के गर्दैछौँ भन्दाखेरि सम्पूर्ण पहिचानवादीहरूले अहिले वर्तमान अवस्थामा यो राज संस्था हुनुपर्छ भनेर हाम्रो समर्थन रहेको छ।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बुझ्नुभयो? बुझ्नुभयो? मैले बुझेको छैन, तपाईँहरूले कसरी बुझ्नुभयो भन्नुहोस् त? आहा, बुझेन भनेपछि नबुझेपछि बुझेन भन्नुपर्छ, केही छैन होइन। यो पछिल्लो समयमा विशेष गरेर राजनीतिक दलका विशिष्ट व्यक्तित्व भन्नेहरू है ले देशमा अराजकता फैलाइरहेको छ, मचाइरहेको छ, त्यो हामीले हेर्नु सिवाय केही पनि रहेन। त्यसैले मैले नचाहँदा नचाहँदै पनि देशका थुप्रै नेताहरू यहाँ ल्याएको छु दुर्गा दाईको अगाडि। अब दुर्गा दाईले पछाडि के भन्नुहुनेछ त्यो त केही समय पछाडि नै थाहा पाउनुहुनेछ। मैले अहिलेको लागि भने म सबैभन्दा अगाडि देशको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु है त। कृपया मेरो लागि होइन, शेरबहादुर देउवाको लागि ताली पर्दैन, ताली पर्दैन भनेर राखेको छु नि। हतार नगर्नुहोस् न हजुर, हतार नगर्नुहोस् होइन।
होइन, वास्तवमा भन्ने हो भने यो दुर्गा प्रसाई भन्ने मान्छेले हामीले खतम पारेको। अब यो मेरै बोली नबुझ्ने, मेरै जतिखेर मैले बोलिराखेको छु त्यतिखेरै प्लेन आउनुपर्छ, त्यसका बाद बोल्नुहोस्। धेरै हेर्नुहोस्, म धेरै नबोल्ने मान्छे भयो। अब पूर्व प्रधानमन्त्री त पूर्व प्रधानमन्त्री भन्ने गरेर हेर्नुहोस् होइन। अब कतिपय साथीहरू त मैले बुझेको पनि मैले बोलेको पनि बुझेको छैन होला होइन। ए भगवान्, वास्तवमा भन्ने हो भने दुर्गा प्रसाई मान्छे एक्लै भए पनि मान्छे धेरै रहेछ।
मैले देखाएको छु। अझ पत्रकारिता के हुने हो थाहा छैन, म त अहिले नै भाग्छु।
उहाँलाई भगाउनै पर्छ होइन कि के हो? पिडिएफ भनेपछि त जस्ताको तस्तै हो कि। पिडिएफ भनेको के हो? फाइल पठाउँदाखेरि पिडिएफ फाइल पठाइदिनुहोस् न हजुर भनेर भन्छ नि, जस्ताको तस्तै। त्यसैले पिडिएफ भनेपछि हुनु पर्यो नि यार, अलिकति जोस जागर देखाउनु त पर्यो नि होइन? अलि हेर्नुहोस् न, यो अग्लो मान्छे फेरि यसरी बोल्दाखेरि अलिकति ठिकै छ। दिउँ अब, ल दिउँ भनेपछि फेरि म दिइहाल्ने मान्छे पर्यो, किनभने पिडिएफ पनि त्यस्तै हो नि त होइन? दिउँ भनेपछि दिनै पर्छ है त। फेरि कुप्रुक्क पर्दाखेरि कुप्रे परेछ मान्छे भनेर सोध्नु होला भनेर अलिकति हट्टकट्ट लामाको छोरो हुँ, सर्लक्क परेको काँक्रो जस्तै छ है। त्यसैले पेट मात्र त फर्सी त हो नि होइन, अन्य त ठिकै छ। अब यो सँगसँगै म देशको प्रधानमन्त्री बनाउँदो है, देशको प्रधानमन्त्री बनाउँदो केपी शर्मा ओलीलाई म निम्त्याउन चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली। पर्दैन, पर्दैन है, पर्दैन। उहाँले भए माग्नुहुन्थ्यो होला, किनकि माग्ने हो नि त उहाँ होइन? हामी माग्दैनौँ, बरु हामी दिन्छौँ है।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, होइन बडो आश्चर्य लाग्छ मलाई। म पनि झापामै जन्मेको मान्छे हो, दुर्गाजी पनि झापामै जन्मेको मान्छे होइन। यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ उहाँले भन्ने कुरा त मैले सुनेको थिएँ, तर यति धेरै जनताहरू उहाँको साथमा छन् भन्ने चाहिँ मैले सोचेको थिएन। अब दुर्गाजी अरूलाई जे गरे पनि मलाई चाहिँ गाउँलेको रूपले केही नगर्नुहोला, अरूलाई चाहिँ वारी पारी बारीमा जहाँ लखेटे पनि मलाई चाहिँ केही नगर्नु होला है। दुर्गाजी तपाईँले सुन्नु भएको छ नि होइन? मैले प्रधानमन्त्रीको हैसियतले के मात्र भन्न चाहन्छु भने पर्सि 15 गतेदेखि तपाईँहरूले देशव्यापी रूपमा जनआन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। वास्तवमा तपाईँहरूले यति नगरिकन सिधै राजा ल्याउँछु भने भए त म सर्लाका लाएर म साइन गरिदिन्थेँ। म पनि त पहिला राजा फाल्छु भनेको बेलामा मैले पनि सिग्नेचर गरेको थिएँ। अब वारिपारीका मान्छेहरूलाई मैले पनि बनाउँथेँ होला। त्यसैले मैले धेरै बोल्दिनँ। पर्सि 15 गतेको लागि तपाईँलाई शुभकामना छ। अरूलाई जे गरे पनि गाउँलेको हिसाबले मलाई चाहिँ केही नगर्नु होला है दुर्गाजी। धन्यवाद छ।
अब अघि पो ताली नबजाउनु भने त नलखेट्नु भनेर अब के अरे त्यत्रो सपोर्ट गरिसके पछाडि त ताली पड्काउनु पर्थ्यो। हामी फेरि नेपालीहरू विशेष गरेर ताली र गालीमा चाहिँ अगाडि नै छौँ होइन? अनि एउटा कुरा थाहा छ कि छैन, जिन्दगीमा हामीले अगाडि बढ्नु छ, केही कुराको आवश्यकता परेको छ भने आमा मामा लामालाई सम्झिनु होला है। त्यसैले अब म प्रचण्ड भन्दो रहेछ, पुष्पकमल दाहाल, कमल पनि हटाइदिउँ, दाहाल मात्र भनिदिउँ होइन, पुष्प दाहाल। अब कमल भन्नको लागि त कमलकै फुल जस्तो हुनु पर्यो नि।
मने निश्चित रूपमा प्रतिगामी शक्तिहरूले पश्चिमी शक्तिहरूको आड लिएर मने अहिले केही गर्दैछन् रे भन्ने मैले सुनेको छु। मने निश्चित रूपमा हामी पनि रातारात नभनिकन मुटु ढुक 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 गरेर त बसिराखेका छौँ। तैपनि 15 गते पछाडि मने झोला बोकेर जाने सुर म त गरिराखेको छु, तर मने निश्चित रूपमा चितवनै जाने हो कि फेरि जङ्गलमा पुनः जङ्गलमा जाने हो कि भन्ने हामीले सोच्न सकेको छैन। तपाईँहरू सम्पूर्णलाई शुभकामना छ। म धेरै बोल्न सक्दिनँ, म धेरै बोल्यो भने फेरि अन्य दलका नेताहरूले पनि मैले निश्चित रूपमा त्यो कार्यक्रममा गएर धेरै बोलेछ भनेर भन्नु होला। अहिलेको लागि धन्यवाद छ।
आहा, अब म फेरि अन्तर्राष्ट्रिय कलाकार पनि हो भनेर भनिरहँदाखेरि नपत्याउनु होला होइन, गायक पनि हो कि म है। गीत सुन्नु भएको छ कि छैन? मैले लगभग लगभग 2000 भन्दा धेरै गीत गाएको छु, तर अरूले गाएको कि गुनगुनाउँदै गर्दाखेरि, गाडीमा चलाउँदै गर्दाखेरि त्यति धेरै गीत गाएको छु मैले। म त्यस्तो कलाकार हुँ है। त्यसैले अब गीत त कलाकार भनेपछि, गायक भनेपछि गीत त गाउनै पर्यो होइन। ल अब कलाकारको लागि त ताली पड्काइदिनुहोस् न त, पनि भन्दिनँ म, केही फरक पर्दैन।
वाह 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 वाह। हेर्नुहोस्, म त अन्तर्राष्ट्रिय कलाकार हुँ, अन्तर्राष्ट्रिय गायक पनि हुने हो, अन्तर्राष्ट्रिय गायक। म त हेर्नुहोस्, म त स्वास्नीकै पिरले मर्ने भए। म त हेर्नुहोस् यति दुब्लाको खङ्ग्रङ्गै हो, खङ्ग्रङ्गै दुब्लाको पनि हो, स्वास्नीकै पिरले म दुब्लाको हुँ हेर्नुहोस् होइन। म गीत चाहिँ म फेरि यति राम्रो कि यति राम्रो, यति राम्रो गीत गाउँछु नि म। गाई टटारिन्छ तरुनी देख्दा मन बढालिन्छ। त्यो।
आहा, हेर्नुहोस् त। आहा, अब हामीले म लगभग लगभग 30 मिनट गर्ने भन्ने विचारमा आएको थिएँ। अब उहाँले भनिदिनु भयो अलिक छोटो गर्नु है भनेर भन्नुभयो, हुन्छ है। आहा, अब हामी पक्कै पनि राजा ल्याउने भन्ने कुरा छ होइन। राजा ल्याउने होइन नि, राजा हुनुहुन्छ, कसैले ल्याउने होइन नि, राजा आइसक्नु भएको छ, राजा हुनुहुन्छ। त्यसैले उहाँलाई बाहिर निकाल्ने मात्र हो कि अब के गरेर उहाँलाई बाहिर निकाल्छौँ है त।
प्यारा देशवासीहरू, सम्पूर्ण उपस्थित हुनुभएका मेरा प्यारा देशवासीहरू, अस्ति म पोखराबाट फर्किरहँदा फर्किबक्सेको बेलामा सम्पूर्ण देशवासीहरूको मायाले मलाई पनि बाहिर आउँ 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 जस्तो लागिबक्सेको छ। अब अन्य दलका नेताहरूले केही ख्यास्दैन, राष्ट्रपतिको फोटो भित्तामा टाँस्दैन, सम्पूर्ण जनता अब हाँस्छ अनि राजाको फोटो भित्तामा टाँस्छ। त्यही हो, सम्पूर्ण देशवासीहरूलाई भगवान पशुपतिनाथले रक्षा गरून्। जय देश।
आहा, अब समय छैन, समय छैन भनिरहनु भएको छ है। त्यसैले अब अन्य कार्यक्रममा समय मिलेको खण्डमा तपाईँहरूसँग पुनः जोड्ने प्रयत्न गर्दै विशेष धन्यवाद। म जसको केस छैन त्यो दाईको नाम चाहिँ फेरि राकेश, हेर्नुहोस् त केसै छैन है दाइ, झट्ट हेर्दाखेरि फिल्ममै खेल्नुपर्ने हिरो जस्तो देखिन्छ होइन। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी अब तपाईँ हाम्रो सम्पूर्णको एउटै आवाज रहेको छ, नागरिक बचाऊ राष्ट्र र राष्ट्रिय बचाऊ भन्ने हामी मूल नाराका साथ हामी 15 गतेदेखि देशव्यापी रूपमा
जाँदैछौँ। किनभने हामीले 3 वर्षसम्म हाम्रो आवाज बोल्यौँ, भुइँ मान्छेको आवाज बोल्यौँ, सर्वहारा वर्गको आवाज बोल्यौँ, ती बैंक पीडितको आवाज बोल्यौँ। यो सरकारको कान तस्करहरूले तालिदिएको थियो। हामी यहाँ व्यापारीहरू सिद्धे, युवाहरू विदेशीय, स्वदेशमै रोजगार गराउनुपर्छ भनेर बोल्यौँ। यिनका देखाउन खोज्यौँ, यिनका आँखा तस्करहरूले टालिदिएका थिए।
हामी बोल, ती गाउँ गाउँमा दुःख पाएका जनताहरूको आवाज सम्बोधन गर भन्यौ, तर यिनीहरू बोलेन। यिनीहरू सिंहदरबारमा जिउँदो लास भएर बसेको थियो। अब त्यो लास उठाएर आर्यघाटमा अन्त्येष्टि गर्नको लागि यो पिडिएफ 15 गते तयार भएर बसेको छ। हामी लडाइँको मैदानमा छौँ। हामी अग्रगमन, हामी प्रतिगमन भयौँ अरे, अग्रगमन रोक्नको लागि हामीलाई छेक्ने गरे। हिजो महेन्द्रको पालामा 200 भन्दा बढी उद्योगहरू स्थापना भएका थिए। आज यिनले 35 वर्ष दलीय व्यवस्थाले शासन गरेपछि ती उद्योगहरू धराशायी भए। सुनोल चिली मिल, गैँडाकोट कागज पेपर मिल लगायत तपाईँको गोर्खाको टायर उद्योग सबै धराशायी बनाए। अनि हामी प्रतिगमन अब सजिलो छैन प्रचण्डज्यू हामीसँग लड्न, अब सजिलो छैन ओली शेरबहादुर देउपाज्यू। हिजो तपाईँले जनयुद्ध सुरु गर्दा रोल्पाका मगरहरूले तपाईँलाई छातीमा गोली थापेर सुरक्षा दिएको। जति बेला तपाईँले शान्ति सम्झौता गर्नुभयो, जति बेला ती योद्धाहरू क्यान्टोनमेन्टमा पुगे, ती योद्धाहरू अयोग्य भएर थला परे। अब त्यही अयोग्य योद्धाहरू काठमाडौँमा राज संस्था स्थापना, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू राज्य अधिराज्य सहितको राज संस्था स्थापना र लोकतन्त्र बहालीको लागि काठमाडौँमा आएका छन्। हामी घरबाट हिँड्दाखेरि 80 वर्षको आमालाई भनेर आएका छौँ, यो सत्ता परिवर्तन नभइकन हामी फर्किँदैनौँ आमा। यदि यो लडाइँमा शहीद भयौँ भने हाँसी हाँसी हाम्रो शरीरमा एउटा फुलको माला चढाइदिनु, होइन भने यो लुटतन्त्रको अन्त, यी फटा, यी दलाल, यी मारवाडीका तस्करहरूलाई नखेदी आउँदैनौँ भनेर हामीले वचन बाँधेर आएका छौँ। त्यस कारणले अब हामी 15 गतेबाट यो काठमाडौँ छोड्दैनौँ र म सबै राष्ट्रवादी शक्ति र अब प्रतिक्रियावादी राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिहरूबीच पनि कित्ताकाट हुँदैछ। हिजो राजेन्द्र लिङ्गदेनज्यूले 26 गते सभा गर्ने रे, 7 गतेपछि निरन्तर आन्दोलन गर्ने रे। आज हाम्रो यो राज संस्था स्थापना र लोकतन्त्र बहालीको आन्दोलनमा 15 गते आउन तपाईँलाई कुन शक्तिले रोक्यो, कसले रोक्यो? तपाईँ 15 गते आउनुहुन्न भने 16 गते आन्दोलनको सुरुवात गर्नुहोस् न, हामी साथ दिन्छौँ। होइन भने तपाईँलाई तपाईँकै समुदायले खेद्छ, याद राख्नुहोस्। कमल थापाले हिजो वक्तव्य निकाल्नुभयो, नैतिक समर्थन गर्ने रे। साँच्चै तपाईँ राजावादी र राष्ट्रवादी शक्ति हो भने दुर्गा प्रसाईले गरेको नेतृत्व सर्वोच्च कमान्डमा हुने आन्दोलनमा आउनुहोस्, होइन भने बिरालुले त्यो करैको दुध कुरे जस्तो झ्यालबाट त्यो दुध कुरेर नबस्नुहोस्। आउनुहोस् सबै नेपाली झन्डामुनि गोलबद्ध भएर यो व्यवस्था अन्तको लागि लडाइँ लडौँ। यी युवाहरू खबरदारी गर्न चाहन्छु, यहाँ आएका युवाहरू राजनीतिक पार्टीले रक्सी र चिउरा मासु खिलाएर आएका होइनन्, दुर्गा प्रसाईज्यूको विचार बोकेर आएको, त्यो विचारबाट अभिप्रेरित भएर यो भ्रष्टाचार र तस्करको विरुद्ध लड्न आएको। कमजोर नठान, हामीसँग टक्राउनु भनेको चुर चुर हुने हो। यो युवा, यो महाअभियान भनेको समुद्रको ज्वार बाटो हो, आँधीको बेग हो। योसँग टक्राउन पैठे जोरी खेल्न नखोज्नुहोस्। यदि योसँग टक्राउनुहुन्छ भने, योसँग पैठे जोरी खेल्नुहुन्छ भने तपाईँको अन्त्येष्टि पशुपति आर्यघाटमा पनि नसिब नहोला। त्यस कारणले सबै शक्तिहरूलाई, सबै राष्ट्रवादी शक्तिहरूलाई, सबै युवालाई, सबै देशभरिका जनतालाई 15 गते हुने जनविद्रोह, आदरणीय संयोजक दुर्गा प्रसाईज्यूको सर्वोच्च कमान्डरमा हुने 15 गतेको आन्दोलनमा सबै शक्तिहरू काठमाडौँको नाका नाका बस्ती बस्तीबाट त्यो आन्दोलनमा आउनको लागि हार्दिक अनुरोध गर्दै र अन्त्यमा काठमाडौँका नेवारहरू, भक्तपुरका नेवारहरू, ललितपुरका नेवारहरू जुरुक्क उठेर आफ्नो संस्कार, संस्कृति, पहिचान, भाषा, सभ्यता बचाउनको लागि पनि राज संस्था स्थापना हुन जरुरी छ। त्यसको लागि तपाईँहरू सबै ऐक्यबद्धता भएर यो आन्दोलनमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
म नेवाः एकता तथा नागरिक समाजका कार्यकारी अध्यक्ष रमेश खड्गी। अब नेवारहरूलाई पनि देशको माया छ भने आउनुहोस् भनेर हामी जागरुक गर्नको लागि हामीले एउटा नेवा एकता नागरिक समाज अभियान चाहिँ अगाडि बढाएको छन्। अब सबै नेवारहरू पनि कानमा तेल हालेर नबस्नुहोस्, हामी पनि उठ्नुपर्छ, देशको माया हुनेहरू सबै अगाडि आउनुहोला भनेर हामीले यो अभियान अगाडि बढाएको छन्। र हामी सबै एकजुट भएन भने यो देश रहँदैन होला जस्तो लाग्छ मलाई। अब घरमा बसेर चुप लाग्नु सट्टा हामी देश बचाउ अभियानमा लाग्नुपर्छ भनेर मेरो यत्रो उमेर हुँदा पनि म तपाईँहरू सामु अगाडि आएर यो अभियानलाई अगाडि बढाउनुपर्छ भनेर आइपुगेको छौँ र तपाईँहरू पनि आइदिनु होला। म बार बार यही नारा लगाउँदै अब 15 गतेलाई पनि हामी सबै तयारीमा छौँ। हाम्रो नागरिक समाजका यो अध्यक्षहरूलाई पनि हामी आह्वान गर्दैछौँ। हामी पनि एकबद्धका साथ अगाडि बढ्दछौँ र हामी सबैलाई आह्वान पनि गरिराखेका छौँ। हाम्रो नेवारहरूलाई जगाइराखेका छौँ। हामी पनि यसमा समावेश हुनुपर्छ भनिराखेका छौँ। अब हामी पनि तपाईँहरूलाई फुलीका साथ साथ दिएर हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। यदि म अस्ति पनि एउटा कार्यक्रममा मैले बोलेको थिएँ, एक्लै ढुक्लैले सक्दैन, उनीहरूले टेर्दैन। अब हामी सबै पार्टीलाई समेटेर अगाडि बढ्नुपर्छ। पहिला हामीले पद खोज्ने होइन, देश खोज्ने हो, यो धरतीको माटोलाई खोज्ने हो। धरती नेपाल बचे हामीले पद पनि पाउँछ अवश्य। अब एक्लैले गर्छु भनेर पनि म सबै आफ्नो आफ्नो यो जुन अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, एक्लैले म गर्छु मै पद खान्छु भन्ने सोच नराख्नुहोस्, पहिला देश बचाउने सोच राख्नुहोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दुर्गा प्रसाईज्यू। र हामीले यो जति पनि हाम्रो यो पिडिएफको साथीहरू हुनुहुन्छ, यो हामीले अब यो पिडिएफको साथीहरूलाई चाहिँ हामीले अब यसरी परिचालन गर्न खोजिरहेको छौँ कि जसरी अरू कसैले पनि गरेको नहोस् क्या, त्यो जस्तो त्यो हामीले अब यो पिडिएफलाई चाहिँ देशभरिबाट हामीले एकजुट गरेर हामीले 15 गतेको कार्यक्रमको लागि चाहिँ हामीले जे होस् राम्रोसँग भव्यसँग सफल पार्न खोजिरहेको छौँ। र म अहिलेसम्म यस्तो कार्यक्रममा बोलेको पनि थिइनँ होइन, अनि त्यही भएर पनि मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ अहिले बोल्नुको लागि, र एक्कासी नाम भनिहाल्नु भयो, त्यसको लागि सरी, र यही भन्दै धन्यवाद अहिले।
प्रचार प्रसार टिमलाई चाहिँ प्रचार प्रसार गर्न जानु होला भनेर प्रचार प्रसार टिमलाई।